अब हालको अवस्थामा चाहिँ नेपालको जुन डिजिटल ट्रान्सफर्मेसन चाहिँ जर्नीको कुरा गर्दाखेरि हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के के छ, के अवस्था छ नेपालको ओभरअल चाहिँ के छ?
अब यसो छ, अब डिजिटल ट्रान्सफर्मेसन त धेरै कुराहरू भइसक्यो नि, होइन? अहिले एकाडेमिक इन्स्टिट्युसनमा पनि छ, होइन? डिजिटल ट्रान्सफर्मेसन भइरहेछ। एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर गभर्मेन्टमा पनि त छ नि, सबै अब कागज बिनाको अफिसहरू चलाउने अगाडि त बढिरहेछ नि, होइन? धेरै कुराहरू अब पहिलाको केसमा अब हामीले अब एउटा तपाईँलाई इक्जाम्पल दिउँ, हामी ल्याब एउटा चाहिँ ब्लड रिपोर्ट पनि त प्रिन्टै गरेर लिनु पर्थ्यो नि, अहिले गइराख्नु पर्दैन नि।
भनौँ, इन्टरनेसनलको चाहिँ यो लेभलमा छ, हामी चाहिँ अझ प्रोग्रेसिभ छ अथवा कुन लेभलमा?
होइन, हाम्रो नेपालको रिसर्च चाहिँ इन्टरनेसनलभन्दा कम चाहिँ छैन, हेर्नुहोस्। किनभने पहिला पहिला 30 वर्ष अगाडि भनेको इन्टरनेट थिएन, होइन? अब त्यो बेलाको जमानामा एउटा लाइब्रेरी गएर किताब हेर्नुपर्ने हुन्थ्यो, होइन? रिसर्च पेपर नै मगाउनु पर्ने हुन्थ्यो नि त, होइन? पेपरै हेर्नु पर्थ्यो। अहिले आएर संसारमा के भइरहेछ, कसो भइरहेछ नि भने यसो गुगलमा सर्च गरेपछि सबै कुरा पाउँछ, होइन?
युनिभर्सिटी र टेक्नोलोजी इन्डस्ट्री बिचको जुन ग्याप छ, त्यो इफेक्टिभ हिसाबमा के हो त?
होइन, अब इन्डस्ट्री होइन, इन्डस्ट्री र युनिभर्सिटीको कोलाबोरेसन हुनुपर्छ।
त्यसको मोडल के हो त?
एकचोटि हामीले के गरे भन्दाखेरि हिस्टोरिकल कुराहरू, होइन, हामीले चाहिँ टियुमा इन्डस्ट्री र एकाडेमिक कोलाबोरेसन गर्ने भने इलेक्टिभ तपाईँले लिन आउनुहोस्, इन्डस्ट्रीको कोर्स लिन आउनुहोस् भनेर भनेको करिकुलम बनाउनु पनि आयो, तर पढाउन आउने पनि कोही पनि आइदिएन।
नमस्ते, आज फेरि हामी अर्को एपिसोड लिएर आएको छौँ। आज विशेष अतिथि हुनुहुन्छ हामीसँग। अब लामो समय भनौँ, अब यो 3 दशकको अनुभव बोकेको र मैले पनि लामै एक दशक जति नै भइसकेको छ सरलाई चाहिँ मैले भेटेको। हामीसँग सुवर्ण सर हुनुहुन्छ। सुवर्ण सर, यो हाम्रो डिजिटल टक नेपालमा हजुरलाई स्वागत छ।
ल, धन्यवाद है, मलाई आज विशेष बोलाउनु भयो, यसो छलफल गर्न पायो, होइन, तपाईँहरूसँग आफ्नो सेयर गर्न पायो, पाउने मौका दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु।
सरले अब यो आफ्नो यात्रा भनौँ, अब मैले धेरै जसो चाहिँ प्रोफेसनल यात्राबाट चाहिँ सुरु गर्न खोजिरहेको छु। अझ बाल्यकालको केही कुराहरू राख्न सक्नुहुन्छ हजुरले, जुन लिडरसिपको क्वालिटीको कुराहरू पनि। त्यो सँगसँगै मैले चाहिँ अहिले हजुरसँगको जुन 3 दशकको जुन यात्रा र प्रोफेसर, होइन, अब प्रोफेसर, डाक्टर, त्यसै गरेर चाहिँ अरू अरू विधाहरूमा पनि हजुरको प्रशस्त अब रिसर्च पेपरहरू निकाल्नु भएको र सँगसँगै चाहिँ अब यो 100 टप लिडर अथवा प्रोफेसनल भनेर अवार्ड पनि पाइसकेको चाहिँ, होइन, त्यो चिजको सबै चिज एकताल हजुरले आफ्नो चाहिँ के भन्छ यो जुन योग्यतादेखि लिएर हजुरले गरेको कन्ट्रिब्युसन अनि त्यो अर्ली फेजमा चाहिँ यो कम्प्युटर भन्ने सब्जेक्ट पढ्न गएको कुराहरूलाई अलिकति हजुरले यहाँ
वास्तवमा के छ भन्दाखेरि मैले अब पुल्चोक क्याम्पसमै डिप्लोमा हाम्रो आफ्टर त्यो एसएलसी, होइन, 3 इयर्स डिप्लोमा गरेँ इलेक्ट्रोनिक्स। त्यसपछि मैले कम्प्युटर इन्जिनियरिङ पढ्न गएको है युक्रेनमा। युक्रेन चाहिँ लुभोभ पोलिटेक्निकल नेसनल युनिभर्सिटी, होइन, त्यहाँ मास्टर गरेँ। त्यसपछि then PhD पनि जोइन भएर अनि आएँ, होइन, फेरि बिचमा आउने जाने गरेर पछि आएर सकाएँ, होइन, पिएचडी सकाएर फेरि कन्टिन्यू मैले जब चाहिँ आइओई टियुभित्रै मैले गरेँ पुल्चोक क्याम्पसमा, होइन। अनि त्यसपछि आएर then after that धेरै रिसर्च कुरामा, रिसर्चमा म इन्भल्भ पनि भएँ। अब धेरै कुराहरूमा मैले कन्ट्रिब्युसन गरेको छु। अब त्यो करिकुलम डेभलपमेन्टदेखि लिएर, होइन, नेसनलको डाटा सेन्टर बनाउने भयो, होइन, रिकभरी सेन्टरको लागि पनि डकुमेन्टहरू सबै तयार गरेको हो, होइन। त्यसपछि आएर यो आइसिटी सेन्टर पुल्चोकको लागि एउटा ठुलो बिल्डिङको लागि पनि अगाडि बढाएँ। अनि आइसिटी डेभलपमेन्ट प्रोजेक्टमा इन्भल्भ भएँ, मेम्बर सेक्रेटरी भएर, कुनैमा चेयर भएर पनि इन्भल्भ भएँ। अनि ई गभर्मेन्ट मास्टर प्लानहरू नेपालको कन्ट्रिब्युसन गरेँ। त्यसपछि आएर अब त्यो बाहेक पोलिसीहरूमा नेपालको IT पोलिसीहरू, आइसिटी पोलिसीहरूमा पनि त्यसमा पनि कन्ट्रिब्युसन गरेँ धेरै कुराहरू, होइन। अब एडुकेसन सेक्टरमा त मेरो छँदैछ, त्यो बाहेक अब नेसनल लेभलमा पनि। अनि 2006देखि म एनआइटिसी, नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरको एक्जिक्युटिभ डाइरेक्टर भएँ, होइन। त्यहाँ चाहिँ एउटा बिल्डिङ खडा चाहिँ जिआइडिसी, गभर्मेन्ट इन्डिया डाटा सेन्टर इस्टाब्लिस गरेपछि सरकारको सबै डाटाहरूलाई एग्रिगेट गरेर इन्टरनेट सर्भिस प्रोभाइड गर्नेदेखि लिएर अनि गभर्मेन्टलाई चाहिने डाटाहरू स्टोर गर्ने कामहरू त्यहाँ सुरु भयो, डाटा सेन्टर। त्यो बनाउँदाखेरि त अब एकदमै रमाइलो भयो नि त, होइन। सुरुमा अब जग्गा छैन भन्ने, सिंहदरबारमा चाहिँ जग्गा छैन भन्ने मान्छेले पछि जग्गा दियो, जग्गा दिएर इस्टाब्लिस पनि गर्न पायो। अब राम्रै डाटा सेन्टर बुझाउनु पनि गाह्रो भयो कि पहिला।
पार्लियामेन्टमा गएर ट्रेनिङ पनि दिएँ मैले पार्लियामेन्ट मेम्बरहरूलाई होइन, धेरैलाई ग्रुप वाइज ट्रेनिङ पनि दिएँ होइन। त्यसपछि बिस्तारै डाटा सेन्टर भनेर बुझ्न थाल्यो होइन। अब त्यो बेला बल्ल बल्ल सुरु भएको हो नि त होइन। आइसिटीमा हामी पछाडि छौँ नि त। त्यो बेला त आइसिटीको त्यति स्कोप पनि थिएन होइन। अब अहिले आएर त म्याक्सिमम् स्कोप पनि भएर आयो नि त होइन। अहिले त्यही हिसाबले त्यही फाउन्डेसनले अहिले नेपालमा चाहिँ आइसिटी अगाडि बढेको जस्तो लाग्छ मलाई।
त्यो बेलाको समय र अहिलेको समय हेर्दाखेरि के फरक र कस्तो खालको इन्भाइरोमेन्ट चाहिँ अहिले क्रिएट भएको छ?
त्यो बेला चाहिँ अलि आइसिटी त्यति अवेरनेस छैन कि, अब अलिकति नबुझेको भनौँ न, स्कुलदेखि लिएर होइन, त्यति बुझेको थिएन। स्कुल, युनिभर्सिटी, कलेजहरूमा त्यति अब इभन ह्युमन रिसोर्सको कमजोरी थियो नि, इभन गभर्मेन्ट अफिसमा पनि त्यति बुझेको थिएन नि त। अब अहिले आएर नयाँ यङ जेनेरेसनले चाहिँ आइसिटी बुझेकै छ धेरैले। मैले अब सुरुमा पढाउँदाखेरि 1996मा पढाउँदाखेरि विद्यार्थीलाई किबोर्डको लागि एक हप्ता क्लास हेर्नु पर्ने हुन्थ्यो, किबोर्ड चाहिँ चलाउनलाई मात्रै होइन, how to use the keyboard भन्ने। अब अहिले आएर त्यस्तो कुराहरू सिकाउनु पर्दैन विद्यार्थीहरूलाई, धेरै कुराहरू ड्रास्टिकली चेन्ज भइसक्यो।
दाइलाई कहाँबाट आयो कि यो IT नै पढ्ने, म आइसिटी पढ्ने?
मलाई चाहिँ खास कसैको प्रेरणा पनि होइन होइन। वास्तवमा मलाई नि आफूले नै मैले होइन एउटा इन्जिनियरिङ पढ्नुपर्छ होइन। खास मेरो त्यो बेला त इलेक्ट्रोनिक्स इन्जिनियरिङको बढी डिमान्ड थियो नि त त्यो बेलाको टाइममा, 1991 92को कुरा है, 1990sको कुरा नि।
90s।
त्यसमा कम्प्युटरको त्यति डेभलप नै भएको थिएन नि, इलेक्ट्रोनिक्स नै पढ्ने इन्ट्रेस्ट त्यो बेलाको होइन। पछि आएर कम्प्युटरमा अब डाइभर्ट भयो कि, कम्प्युटरमा डाइभर्ट भयो। त्यो बेला कम्प्युटरमा फ्युचरको स्कोप छ भन्ने कुरा मैले बुझेर सुरु गरेको त्यो खास।
त्यो बेलामा
किनभने सबै कुराहरू अटोमेसन भइहाल्छ होइन।
त्यो बेलामा हजुरलाई 90sतिर नै?
90sतिर कम्प्युटरको होइन, अब इलेक्ट्रोनिक्स कम्प्युटरको डिमान्ड हाई भयो, सबै अटोमेसन हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन।
90s तिर नै। त्यो बेलामा
अब त्यो बेला एआई भन्ने सुनेकै थिएन ल भन्नु, एआई भन्ने छैन, क्लाउड कम्प्युटर कहाँ थियो त्यो बेला, सुनेकै छैन नि हामीले होइन। तर पछि आएर एकदमै डेभलप, ड्रास्टिकली चेन्ज भयो।
जस्तो हजुरले not only त्यसमा मात्रै गरेन कि अब विदेशमा एकाडेमिक एउटा एक्सपोजर पनि लिनुभयो होइन, अनि रिसर्च इन्भाइरोमेन्टमा पनि काम गर्नुभयो, अनि त्यसपछि लिडरसिपको पोजिसनमा पनि चाहिँ भनौँ कन्ट्रिब्युट गर्नुभयो। यो सबै कन्ट्रिब्युट गर्दै जाँदाखेरि चाहिँ हजुरले यो जुन एनआइटिसीको जुन एक्जिक्युटिभ डाइरेक्टर होइन, त्यसै गरेर चाहिँ अब असिस्टेन्ट होइन, प्रोफेसर डिनको रूपमा पनि काम गर्नुभयो।
डिन पनि
यहाँनिर तपाईँले सबैभन्दा चाहिँ यो च्यालेन्जिङ कहाँ फेस गर्नुभयो कि आइटीमा चाहिँ नेपालमा अझ राम्रोसँग डेभलप हुन सकेन र मैले अझ पनि अहिलेको कन्टेक्समा हामीले जुन ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्ने हो भने चाहिँ तपाईँलाई त्यो कुन कुन ठाउँमा कसरी च्यालेन्जेसहरूलाई ओभरकम गर्दै चाहिँ त्यो च्यालेन्जलाई चाहिँ के भन्छ भन एउटा सक्सेसको रूपमा चाहिँ
कसरी सल्युसनमा जाने भन्ने कुरा होला होइन। अब वास्तवमा च्यालेन्जेस त धेरै छ होइन। यहाँ अब एक त अब IT सेक्टरमा त्यति स्कोप नै देखेन पहिला होइन। एउटा बजेट पनि कम हुन्थ्यो। IT भनेपछि अलिक पछाडि नै लाग्थ्यो कि बजेटहरू है। अनि बजेट नभएपछि त गाह्रो भयो होइन। अनि ह्युमन रिसोर्सहरू पनि त्यति थिएन। रिसर्चको लागि पनि इन्भाइरोमेन्ट छैन नि त होइन। रिसर्चको लागि हाम्रो फन्डिङै छैन नि त, गभर्मेन्टले फन्डिङै दिँदैन होइन, हाम्रो आफ्नो तरिकाले गर्नुपर्छ होइन। एउटा त्यो पनि भयो। च्यालेन्जेस के भन्दाखेरि पोलिसीको च्यालेन्जेस पनि छ। पोलिसी राम्रो तुरुन्तै बन्नुपर्ने नि, पोलिसी पनि त टाइममा बनेन।
अहिलेसम्म
तपाईँलाई पनि त्यो कुरा थाहा भएको कुरा हो।
अहिलेसम्म
पोलिसी एउटा प्रब्लम भयो, पोलिसी। अनि त्यसपछि लहरू पनि बन्ने थिएन होइन। धेरै लहरू त बनाउनु पर्ने थियो नि त। 8-10 वर्षपछि एउटा ल, नेपालको IT policy 2000मा सुरु भयो, आफ्टर 10 इयर्स IT policy सुरु भयो होइन। त्यसपछि 2015 आयो, 15 पछि 26 भइसक्यो है त आइसिटी पोलिसी नयाँ परिमार्जित छैन नि त। बल्ल एआई पोलिसी 2000 हाम्रो अस्ति 2025 आयो होइन। अब पोलिसी मात्र बनाएर पनि भएन होइन, पोलिसीहरू इम्प्लिमेन्ट पनि त गर्नु पऱ्यो नि होइन। त्यो अनुसार सेन्टरहरू खोल्छ अनि दरबन्दीहरू पनि च्यालेन्जेस छ कि त्यसलाई। अब दरबन्दीको च्यालेन्जेस भयो होइन, गभर्मेन्टको आफ्नै स्थायी दरबन्दी त हुनु पऱ्यो नि त त्यसको लागि होइन। किनभने IT चलाउनलाई त एकदम सेक्युरिटी भनेपछि त स्ट्रङ दरबन्दी त हुनु पऱ्यो, आफ्नै हुनु पऱ्यो नि त, आफ्नै सबै कुराहरू आफ्नै हुनुपर्छ भन्ने मलाई लाग्छ। तर च्यालेन्जेस छ, च्यालेन्ज भनेको पोलिसी नै स्ट्रङ हुनुपर्छ, हाम्रो पोलिसी इम्प्लिमेन्टेसन र प्लानहरू चाहिँ राम्रो हुनुपर्छ, त्यो चाहिँ अलिकति कमजोर देखियो र फन्डिङ पनि। हजुर।
फन्डको लागि त अब अहिले मैले त्यसमा पनि आउँछु। फन्डिङ चाहिँ फेरि अहिले एडिबी र तपाईँको वर्ल्ड ब्याङ्कले भनौँ 90 मिलियन डलर जति जुन फन्ड गरिरहेछ, त्यो चाहिँ अब हजुरले कसरी हेर्नुहुन्छ त्यो इम्प्लिमेन्ट?
अहिले नयाँ नयाँ फन्डहरू होइन, नयाँ फन्डको इम्प्लिमेन्टेसन अलिक स्ट्रङ भयो भने त सक्सेसफुली हुनसक्छ नि। जस्तै डाटा सेन्टर पनि त बाहिरबाट ल्याएको फन्ड हो नि होइन, कोइकाले सब बनाइदिएको, अरूले बनाएर ह्यान्डओभर गर्यो भने त्यो प्रोजेक्ट चाहिँ सक्सेस भएको देखेको छु मैले नेपालमा।
भन्नाले हजुरले त्यो कसरी नेपालले गर्ने होइन कि त्यो टेक्नोलोजीलाई चाहिँ बाहिरकोले इम्प्लिमेन्ट गर्यो भने चाहिँ त्यो प्रोजेक्ट चाँडै पनि हुन्छ।
इम्प्लिमेन्ट इम्प्लिमेन्ट हुँदो रहेछ कि।
अनि त्यसै गरेर चाहिँ तपाईँको एजुकेसन पनि चाँडै हुन्छ।
चाँडै हुँदो रहेछ। नेपाली आफ्नै तरिकाले गर्दाखेरि अलिकति त्यहाँ अब अलिकति च्यालेन्जेस, इम्प्लिमेन्टेसन च्यालेन्जेसहरू चाहिँ छन्, होइन, नभएका होइनन्। तर अब सकेसम्म हामीले अब आफ्नो तरिकाले पनि त बनाउनु पऱ्यो नि त, होइन? आफ्नो तरिकाले आफ्नै नेपालकै फन्ड युज गरेर पनि अब डाटा सेन्टरदेखि लिएर ह्युमन रिसोर्स सबै कुरामा हामीले अगाडि बढाउनु पर्छ। सबै बाहिरबाट मात्रै ल्याएर पनि त भएन नि, होइन? त्यो चाहिँ हो।
अनि अर्को जस्तो दाइ त मैले हजुरसँग अब हजुरले भनौँ अब इन्टरनेसनल जर्नलिस्टकोमा एडिटरको रूपमा, गेस्टको रूपमा, होइन, त्यो सबै चिज गर्दै जाँदाखेरि जुन काम हजुरले गर्नुभयो, रिसर्चको काम, यो इकोसिस्टमलाई यो विश्व भनौँ यो विश्व सामु र हामी इन्टरनेसनल लेभलमा गएर काम गर्दाखेरि चाहिँ हाम्रो परिवेश र उताको परिवेशको चाहिँ डिफ्रेन्स
जर्नल। धेरै फरक छ, धेरै फरक। अब हाम्रो नेपालको युनिभर्सिटीमा पदलाई बढी महत्त्वपूर्ण हुन्छ यहाँ, होइन? पद ठुलो हो नि त यहाँ त, होइन? यहाँ प्रोफेसर भन्दा पनि, तर बाहिर पदभन्दा ठुलो प्रोफेसर हुन्छ। प्रोफेसरलाई इन्ट्रेस्ट पनि हुँदैन पद सरमा बस्ने, होइन? उनीहरू रिसर्चमा फन्डिङ ल्याउने, रिसर्चहरू गराउने, त्यस्तोमा बढी फोकस हुन्छ, होइन? त्यो चाहिँ हो हाम्रो फरक। अब त्यहाँ रिसर्च गर्ने रिसर्चमै बढी फोकस हुन्छ है। रिसर्च यति धेरै रिसर्च गरिरहेको हुन्छ, होइन? अब तपाईँको एउटा प्रोफेसरकै धेरै धेरै साइटेसनहरू आउँछ, होइन? 15,000, 20,000, होइन? म्याक्सिमम् साइटेसनहरू, रिसर्चहरू गराउने, इन्भल्भ गराउने, त्यसमा बढीहरू उनीहरू त्यसमै रमाउँछन् क्या, फन्डिङहरू ल्याउने, होइन? त्यसमा चाहिँ रमाउँदो रहेछ। तर हाम्रो केसमा चाहिँ अलिकति रिसर्चमा अलिकति हामी कमजोर छौँ, हेर्नुहोस् है। रिसर्च भन्दा रिसर्चमा अलिकति, रिसर्च किन कमजोर भयो भन्दाखेरि युनिभर्सिटीमा रिसर्च फन्डिङ नै छैन एक किसिमको है, फन्डिङै छैन भने।
हजुरले नै जस्तो यो के भन्छ, 12-15 वटा चाहिँ, कतिवटा मैले
मेरो त अब साइटेसन हाइली, मतलब चाहिँ हाइली इन्डेक्स जर्नलहरू, होइन, त्यसमै मेरो 100देखि 150 त आर्टिकलै छ मेरो, रिसर्च पेपर म्याक्सिमम् छ मेरो, होइन? त्यसमा चाहिँ Q1, होइन?
होइन, मलाई त्यसमा अलिकति कस्तो जानकारी, रिसर्च पेपरहरूले हजुरले जुन लेख्दाखेरि के कसरी चाहिँ त्यो माइन्डमा आउँछ कि म यो
होइन, रिसर्च पेपर मेरो आफ्नो व्यक्तिगत पनि हुन्छ, तर अब प्रोफेसर भएपछि हाम्रो विद्यार्थीसँग मिलेरै गरिन्छ। पछि विद्यार्थीले गरेको थेसिसहरूलाई नै हामी रिसर्च पेपरमा रूपमा लान्छौँ, होइन? थेसिस, उनीहरूको पिएचडीको थेसिसहरू भयो, अनि विद्यार्थीसँगै इन्भल्भ भएर गर्ने हो। त्यही हाम्रो रिसर्च भनेको युनिभर्सिटीमा त्यो विद्यार्थी गरेको कामलाई नै हामीले त्यसलाई, उनीहरू चाहिँ अथर हुन्छ, हामी को अथर भएर उनीहरू हेल्प गरेर गर्ने हो।
जस्तो मलाई
मैले व्यक्तिगत पनि रिसर्च गरेको पनि छ, सिङ्गल अथर भन्छ त्यसलाई, त्यसो पनि गर्छौँ हामीहरू, होइन? प्रायः जसो युनिभर्सिटीमा स्टुडेन्ट प्रोफेसर मिलेरै रिसर्चहरू गरिन्छ।
ओके।
हजुर।
होइन, मैले रिसर्च गरे त होइन, मैले थेसिस लेख्दाखेरि चाहिँ e-commerce and its impact in Commercial Bank of Nepal भनेर मैले थेसिस लेखेको थिएँ। र अलि अब टियुमा होला, त्यो कतातिर होला सायद, थाहा छैन, होइन, त्यो बेलामा। तर त्यो समयमा चाहिँ के भन्छ भन्न रिसर्च गर्दाखेरि मलाई एउटा प्रोफेसरले एसिस्ट गर्नुभएको थियो। उहाँ चाहिँ डाक्टर दीपक शाक्य हुनुहुन्थ्यो वीरगन्जको। उहाँले चाहिँ त्यसरी
अहिले त उहाँ मधेस विश्वविद्यालयको भिसी पनि हुनुहुन्छ नि, उहाँ तपाईँ सुपरभाइजर?
मेरो चाहिँ के भन्छ, मास्टर
सुपरभाइजर। सुपरभाइजर, चिन्छु मैले।
सुपरभाइजर हुनुहुन्थ्यो। अनि उहाँले धेरै सहयोग गर्नुभयो। अनि यो नयाँ विषय छ विक्रम, तिमीले के गर्न खोजेको, e-commerce in Commercial Bank of Nepal भनेर गर्दाखेरि चाहिँ उहाँले मलाई असिस्ट गर्नुभयो। अनि म त्यो असिस्ट गर्दाखेरि उहाँको चाहिँ राम्रो मलाई के भन्छ, सपोर्ट भएको थियो। त्यसले गर्दाखेरि त्यो चिज मलाई चाहिँ हजुरसँग सोध्न मन लागेको कारण पनि त्यो हो। अर्को मैले चाहिँ अब यसमा हामीले डिजिटल ट्रान्सफर्मेसन जर्नीलाई हेर्ने हो भने चाहिँ अब हालको अवस्थामा चाहिँ नेपालको चाहिँ डिजिटल ट्रान्सफर्मेसन चाहिँ जर्नीको कुरा गर्दाखेरि हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के के छ, के अवस्था छ नेपालको ओभरअल चाहिँ के छ?
अब यसो छ, अब डिजिटल ट्रान्सफर्मेसन त धेरै कुराहरू भइसक्यो नि, होइन? अहिले एकाडेमिक इन्स्टिट्युसनमा पनि छ, होइन? डिजिटल ट्रान्सफर्मेसन भइरहेछ एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर गभर्मेन्टमा पनि त छ नि। सबै अब कागज बिनाको अफिसहरू चलाउने अगाडि त बढिरहेछ नि, होइन? धेरै कुराहरू अब पहिलाको केसमा अब हामीले अब एउटा तपाईँलाई इक्जाम्पल दिउँ, हामी ल्याब एउटा चाहिँ ब्लड रिपोर्ट पनि त प्रिन्टै गरेर लिनु पर्थ्यो नि, अहिले गइराख्नु पर्दैन नि। तपाईँको इमेलमा पठाइन्छ, त्यही चाहिँ डकुमेन्ट एउटा चाहिँ डिजिटलमा आइसक्यो नि त, होइन? सबै कुरा डिजिटलमा चाहिँ आउने सिस्टमहरू बनाइसक्यो। इभन ई सेवादेखि सबै कुराहरू नि, होइन? भन्दाखेरि अब अहिले आएर तपाईँको 10 वर्ष, 15 वर्ष अगाडि भन्दा धेरै कुराहरू चेन्ज भइसक्यो नि। इभन तपाईँले नागरिक एप्समा हेऱ्यो भने सबै कुराहरू, होइन, सबै डिजिटल फर्ममै हामीले देख्छौँ होइन, अनलाइन सबै कुराहरू लिन सक्छौँ भन्दाखेरि ड्रास्टिकली हाम्रो चाहिँ ई गभर्मेन्टको एउटा चाहिँ डेभलप भएको चाहिँ देखेको छु है त्यसमा। हजुर।
हजुरले अब अहिलेको कन्टेक्स्टको कुरा गर्ने हो भने चाहिँ अब मैले अघि ठ्याक्कै त्यही को निकालेको थिएँ क्या हजुर, जस्तो यो जुन 90 मिलियन डलर चाहिँ अब अहिले नयाँ सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्ने हो भने त्यो कसरी इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ बेस्ट आउटकम आउँछ र त्यसको लङ टर्म इम्प्याक्ट पनि क्रिएट गर्छ?
अब त्यसमा एक्सन प्लान त पक्कै हुन्छ त्यो प्रोजेक्टलाई होइन, इम्प्लिमेन्टेसन गर्ने एक्सन प्लान अनुसार चाहिँ अगाडि बढ्नु पऱ्यो होइन। त्यहाँ त एक्सन प्लान भइहाल्छ नि, अथवा इम्प्लिमेन्टेसन प्लान होइन। किनभने अब त्यो डकुमेन्ट मास्टर प्लान त बनाएको होला, त्यसको मास्टर प्लान अनुसार त्यो फन्डिङ गरेपछि एक्सन प्लान त बनाउँछ। पहिले एडिबीले पनि त एक्सन प्लान अनुसारै अगाडि बढाएको हो नि त होइन। त्यस कारण एक्सन प्लान अनुसार अब त्यो अनुसार प्रायोरिटी प्रोजेक्ट अनुसार हामी अगाडि बढ्नुपर्छ र एउटा दुइटा पाइलोटिङ गरेर हेर्नु पऱ्यो होइन। पाइलोटिङ गरेर इम्प्लिमेन्टेसन राम्रो भयो भने मात्र फुल प्रोजेक्टमा जानुपर्छ लाग्छ मलाई। त्यसो गर्दा ठिक होला।
जस्तो अनि हाम्रो अलरेडी डिजिटल नेपाल फ्रेमवर्क भन 2019मा आयो, त्यसपछि फेरि रिभाइज गरेर भन भर्सनमा अपग्रेड गऱ्यौँ हामीले।
रिभाइज भएछ,
त्यो डिजिटल नेपाल फ्रेमवर्क 19मा आएको र अहिलेसम्ममा आउँदाखेरि त्यसको जुन इम्प्लिमेन्टेसन चाहिँ हामी अलिकति फितलो भयो, कमजोरी भयो भन्ने कुरा कतै आइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले हजुरले कसरी हेरिरहनुपर्छ? जस्तो अब त्यसमा के छ भने 8 सेक्टर्स 80 इनिसिएटिभ्स भनेको छ होइन। 8 सेक्टर्समा अब डिफ्रेन्ट अब यो एजुकेसन, होइन, टुरिज्म, फाइनेन्स, एग्रिकल्चर छ।
एजुकेसन छ, टुरिज्म, एग्रिकल्चर छ,
भनेपछि अब यो पर्सपेक्टिभमा अगाडि जाँदाखेरि चाहिँ हजुरको चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ एउटा कन्ट्रिब्युसन पनि छ होइन।
मैले त्यो बनाउँदाखेरि म एक्सपर्टमा एउटा बोलाए पनि त्यो एक्सपर्ट भएर काम पनि गरेको त्यसमा होइन, नगरेको चाहिँ होइन, मैले इनपुट पनि दिएको।
यो इम्प्लिमेन्टेसन हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब इम्प्लिमेन्टेसन हुनको लागि त्यसको लागि स्ट्रङ गभर्मेन्टको एउटा बडी चाहिन्छ हेर्नुहोस् है। अब मेरो विचारमा अहिले आइटीको लागि चाहिँ छ, ई गभर्नेन्स बोर्ड भन्ने छ होइन।
गभर्नेन्स भनेर
तर मैले चाहिँ एनआइटिसी हुँदाखेरि नै यो कोरियनहरूसँग काम गर्दाखेरि उनीहरूले नै प्रधानमन्त्री कार्यालयबाटै इनिसिएट हुनुपर्छ। किन प्रधानमन्त्री कार्यालयबाट इनिसिएट भएपछि सबै मन्त्रालयले मान्छ नि त होइन। नभए अब एउटा मन्त्रालय मात्र गर्ने अर्को मन्त्रालयले नमान्न सक्छ कि। ई गभर्मेन्ट राम्रो इम्प्लिमेन्टेसन गर्नलाई अथवा डिजिटाइजेसन गर्नलाई अथवा नेपालमा आइसिटी डेभलपमेन्ट गर्नलाई प्रधानमन्त्री कार्यालय स्ट्रङली लिडरसिप लियो भने त्यो चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हो होइन। त्यस कारण अहिलेको केसमा त प्रधानमन्त्री कार्यालयमा लग्यो नि त IT होइन भन्दाखेरि अब चाहिँ त्यो चाहिँ अलिकति इम्प्लिमेन्टेसन चाहिँ हुन्छ कि भन्ने मलाई लाग्छ है। कारण त्यो पनि हो किन एउटा मन्त्रालयले मात्रै डाइरेक्सन दिँदाखेरि अर्को मन्त्रालयले नमान्न सक्छ नि त होइन। त्यो हिसाबले अब त्यो एउटै मेन लिडरसिपले मानेपछि त त्यसलाई इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ।
होइन कि यो कोअर्डिनेसन र यो जुन कोअपरेसन पनि राम्रोसँग नभएको
हो, त्यस कारण इन्डिभिजुअल मन्त्रालय भयो भने कोअर्डिनेसन राम्रो हुँदैन, तर पिएम अफिसबाट भयो भने त हुन्छ नि त। पिएमले त सबै मन्त्रालयमा कोअर्डिनेसन गर्न सक्छ नि त उसले होइन। त्यस कारण चाहिँ यो स्ट्रङ लिडरसिप भनेको जस्तै अब कोरियाको केसमा त त्यहाँको प्रेसिडेन्टले लिडरसिप लियो नि त होइन। त्यस कारण ई गभर्मेन्टको एकदमै म्याक्सिमम डेभलप भयो नि त। हाम्रो केसमा पनि जो हो मेन उसले चाहिँ लिडरसिप लियो भने सक्सेसफुली इम्प्लिमेन्टेसन चाहिँ हुन्छ यो ई गभर्मेन्ट, यो जुन तपाईँले भनेको।
जस्तो यदि इम्प्लिमेन्टेसन भयो भने चाहिँ कस्तो चाहिँ हुन्छ जस्तो लाग्छ हजुरलाई? कस्तो नेपालले कस्तो परिवर्तन देख्न सक्छ जस्तो लाग्छ?
अब सबै चाहिँ कम्प्युटराइज बेसमा हुन्छ होइन। अब जस्तै तपाईँको सबै एआई युज हुन्छ त्यसमा पक्कै पनि होइन। अब नागरिकता लिनु पऱ्यो भने सजिलोसँग हुने भयो, कसैको चाकरी गर्नु परेन, सबै डकुमेन्ट मिलेपछि त अब नागरिकता तपाईँको आयो होइन। जे एनआइडी होस् जे होस् न, गभर्मेन्टले दिने सर्भिसहरू सबै अटोमेसन हुन्छ, त्यसले गर्दाखेरि सजिलो भयो नि त होइन। अब जस्तै इक्जाम्पलको लागि मैले अब पुलिस क्लियरेन्स सर्टिफिकेट धेरै अगाडि लिँदाखेरि फारम भरेर प्रिन्ट गरेर लिएर जानु, अहिले त सजिलो छ नि त, अनलाइन भर्यो, एक दिनमा तपाईँको सबै कुरा चेक हुँदो रहेछ होइन। अनि कुनै कुनै मेरो पुलिसको कुनै त्यस्तो खालको छैन भए चाहिँ उनीहरू तुरन्तै सर्टिफिकेट त तुरुन्तै पठाइदिन्छ। त्यस्तो खालको अटोमेसनहरू डेभलप हुन्छ होइन हरेक कुरामा, पासपोर्ट बनाउनुदेखि लिएर सबै कुरामा। अनि हाम्रो गभर्मेन्टले सिटिजनलाई दिने सर्भिस चाहिँ प्रभावकारी बन्छ, गभर्मेन्टको बिचको सर्भिस पनि राम्रो हुन्छ, बिजनेसको पनि सर्भिस राम्रो हुन्छ, त्यो चाहिँ हुन्छ त्यसले गर्दा।
अब मलाई हजुरसँग चाहिँ अर्को जुन हजुरको मेन विषयमा जुन जस्तो अब हजुरको एजुकेसन, रिसर्च र इनोभेसनको कुरामा जाँदाखेरि अब यो नेपालको चाहिँ वर्तमान जुन अवस्था छ इन्जिनियरिङ तथा IT education सिस्टमलाई चाहिँ कसरी हामीले चाहिँ के मूल्याङ्कन गर्न सक्छौँ, कुन अवस्थामा छौँ हामी अहिले? भनौँ इन्टरनेसनलको चाहिँ यो लेभलमा छ, हामी चाहिँ अझ प्रोग्रेसिभ छ अथवा कुन लेभलमा?
होइन, हाम्रो नेपालको रिसर्च चाहिँ इन्टरनेसनलभन्दा कम चाहिँ छैन हेर्नुहोस्। किनभने पहिला पहिला 30 वर्ष अगाडि भनेको इन्टरनेट थिएन होइन।
अब त्यो बेलाको जमानामा एउटा लाइब्रेरी गएर किताब हेर्नुपर्ने हुन्थ्यो, होइन? रिसर्च पेपर नै मगाउनु पर्ने हुन्थ्यो नि त, होइन? पेपरै हेर्नु पर्थ्यो। अहिले आएर संसारमा के भइरहेछ, कसो भइरहेछ नि भने यसो गुगलमा सर्च गरेपछि सबै कुरा पाउँछ, होइन? रिसर्च गर्ने स्टुडेन्टहरूले त्यही पेपरलाई फलो गर्ने हो, होइन? लेटेस्ट पेपरहरू भन्दाखेरि अब रिसर्चमा हाम्रो चाहिँ युनिभर्सिटी, होइन, नेपालको थेसिसहरू चाहिँ अरू देशको दाँजोमा हाम्रो कम छैन। त्यो चाहिँ मैले हेरिसकेको छु, किनभने म पेपर पनि हेर्छु नि त। हामी स्ट्रङै छौँ अहिले रिसर्चमा। तर हाम्रो के एउटै मात्र प्रब्लम फन्डिङहरू हाम्रो छैन। विद्यार्थीले आफैले, प्रोफेसरले आफैले चाहिँ त्यसलाई पेपरको पनि पैसा हामीले आफैले तिरेर पनि गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ। अब त्यसमा रिक्वेस्ट गर्नुपर्ने हुन्छ, होइन, हाम्रो वेब्स गरिदियो। त्यो चाहिँ अलि लाजमर्दो हुन्छ कि त्यो कुराहरू, किनभने अरू प्रोफेसरको टन्नै पैसा हुन्छ, विद्यार्थीलाई इन्भल्भ गराउन सकिन्छ, होइन? पैसा जति पनि तिर्न सक्छ। हाम्रो नेपालीहरूको विडम्बना त्यही हो, फन्डिङ चाहिँ त्यसमा छैन।
फन्डिङ छैन। जस्तो
अनि रिक्वेस्ट गरेपछि कुनै कुनैले फ्रीमा पनि गरिदिन्छ, होइन?
मलाई चाहिँ जस्तो रिसर्च गर्दाखेरि अनि अर्को कुनै पनि हामीले रिसर्च अथवा थेसिस लेख्नु पर्यो भनेपछि के काम गर्नको लागि, रिसर्च गर्नलाई त रिसर्च ल्याब हुनु पर्यो,
ल्याब हुनुपर्छ, पक्कै हुनुपर्छ।
त्यो चाहिँ हाम्रो अवस्थामा
अब हाम्रो IT सेक्टरमा त हामी आइसिटी कम्प्युटर सेक्टरमा त अब त्यो फिजिकल ल्याब भन्दा पनि सिमुलेसन बढी हामी फोकस गर्छौँ कि सिमुलेसन। अब फिजिकल ल्याब पनि चाहिन्छ, तर अब कम्प्युटरमा त्यति फिजिकल ल्याबहरू हामी युज गर्दैनौँ।
जस्तो मैले
हामी के गर्छौँ भन्दाखेरि त्यो कम्प्युटरबाटै अब बडो एकदम हाई स्पिड कम्प्युटर चाहियो, होइन? सुपर कम्प्युटर हामी युज गर्नु पर्यो, एकदम हाई कम्प्लेक्स कम्प्युटिङ गर्नुपर्ने भएकोले त्यस्तो चाहिँ विद्यार्थीलाई फेसिलिटी दिनुपर्छ। तर सिमुलेसनै गर्ने हो भने त बढी, होइन, त्यसलाई पछि हामी इम्प्लिमेन्ट गर्न सक्छौँ नि त।
अब एउटा अर्को छ दाइ, हामीले हेर्दाखेरि चाहिँ जुन एकाडेमिक करिकुलम आधुनिक जुन अहिलेको अनुसार चाहिँ टेक्नोलोजी ट्रेन्ड र मतलब जुन हिसाबले यो नयाँ नयाँ कुराहरू आइरहेछ, एआई, आइओटी, अनि त्यसपछि ब्लकचेन भन्ने कुरा आयो, होइन? यो सबै आइरहँदाखेरि चाहिँ हामीले भइरहेको जुन करिकुलम छ, त्यो करिकुलम अनुसारको चाहिँ हामी के भन्छ, अपग्रेड भएर
अहिलेको लेटेस्ट मार्केट ड्रिभन अनुसार हामीले करिकुलम त बनाएको छौँ, नबनाएको त होइन, होइन? प्रायः जसो म अब धेरै युनिभर्सिटीमा कुनैमा विशेष समितिको अध्यक्ष, कुनै फ्याकल्टी छु, होइन, प्रायः जसो नेपालको विश्वविद्यालयमा। तर करिकुलमलाई हामीले बनाउँदाखेरि इन्टरनेसनल स्ट्यान्डर्डमा बनाएकै छौँ। त्यो त इन्टरनेसनल हेरेरै हामी, होइन, संसारमैको वेबसाइटहरू हेरेर, संसारको युनिभर्सिटीको हेरेर, इन्डस्ट्रीलाई हेरेरै बनाउँछौँ, होइन? तर कति कुराहरू भनेको त्यो नअट्ने कुरालाई हामी इलेक्टिभमा अफर गरिरहेको छौँ। त्यसमा चाहिँ करिकुलममा हाम्रो कमजोर छैन मेरो विचारमा है, किनभने इन्जिनियरिङ आइसिटी सेक्टरमा, होइन, त्यसलाई इम्प्लिमेन्टेसनमा अलिकति हामी कमजोर छौँ र अलिकति युनिभर्सिटीहरूमा चाहिँ त्यसलाई प्र्याक्टिकल ओरिएन्टेड। अब यो अहिलेको समयमा के हुनु पर्यो भन्दाखेरि हामी केएसए भनेर भन्छौँ कि नलेज, स्किल र एबिलिटी। अब एबिलिटी भएको विद्यार्थी निकाल्नु पर्यो नि त, होइन? किनभने अब पहिले जस्तो एबिलिटी नभयो भने त कामै गर्दैन, होइन? अनि एबिलिटी, नलेज र स्किल भएका विद्यार्थीहरू हामी निकाल्छौँ। किन करिकुलम पनि त्यस्तो हुनु पर्यो कि मार्केट ड्रिभन टाइपको करिकुलम हुनु पर्यो कि, अनि पढाउने स्टाइल पनि चेन्ज हुनु पर्यो अब। किनभने अब नेपाल इन्जिनियरिङ काउन्सिलको संयोजकमा अस्ति पनि वर्कसपहरू भइरहेछ विभिन्न विश्वविद्यालयमा। यो के भन्छ भन्दाखेरि यो करिकुलमलाई चाहिँ चेन्ज गर्नुपर्छ। अब टिचर ड्रिभन होइन कि स्टुडेन्ट ड्रिभन हुनुपर्छ भन्ने कुरा आइरहेछ। स्टुडेन्ट ड्रिभन भएपछि स्टुडेन्टलाई अब असाइन दियो, अनि प्रोफेसरले जस्ट क्लासमा जाने, असाइनमेन्ट दिने, त्यही क्लासमा प्रिपेयर गराउने र आउटकम बेसिसमा त्यस्तो खालको गरायो भने अब टेक्नोलोजीमा त्यस्तो हुनु पर्यो, होइन? त्यस्तो खालको चाहिँ करिकुलमहरू अब डेभलप गर्नुपर्छ भनेर अब यो पोखरा विश्वविद्यालय, केयु र फार वेस्टर्न युनिभर्सिटीले यो चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेको छ, हेर्नुहोस् है, करिकुलम नै चेन्ज गर्ने, होइन? हाम्रो चाहिँ त्यस कारण चाहिँ त्यो अनुसार गऱ्यो भने, आउटकम बेसमा गऱ्यो भने अझ विद्यार्थी चाहिँ राम्रो हाम्रो आउटकमहरू निस्कन्छ मार्केटमा जाँदा।
राम्रो आउटकम निकाल्नको लागि चाहिँ मैले अर्को चाहिँ के पाइरहेको छु भने, जस्तो अहिलेको कन्टेक्समा हामीले, मैले आफैले पनि के भन्छ, केही रिसोर्सेसहरू चाहिँ अब यो लिँदाखेरि स्टुडेन्टहरू, किन फ्रेसर स्टुडेन्टहरूलाई लिएर काम गर्दाखेरि त्यहाँ अलिकति ग्याप के देखाएको छु भने, इन्डस्ट्री चाहिँ एउटा लेभलमा चाहिँ के भन्छ, अगाडि बढिरहेछ, होइन? इन्डस्ट्री चाहिँ रेडिनेस नभएर अनि फेरि इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ त्यो ग्यापकोलाई फुलफिल गराउनको लागि चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ लगभग 2-3 महिना चाहिँ अझ त्यसमा पढाउन पर्ने, अनि उसलाई चाहिँ के भन्छ, सिकाउन पर्ने, त्यस्तो खालको केसेसहरू चाहिँ मैले प्र्याक्टिकली फेस गरिरहेको छु क्या।
त्यस्तो
त्यो ग्याप गर्नुको लागि, त्यो ग्याप चाहिँ फुलफिल गर्नुको लागि चाहिँ यो इन्जिनियरिङ स्टुडेन्टहरूलाई चाहिँ अब हजुरको हिसाबले चाहिँ के परिवर्तन गर्नुपर्छ अथवा के आवश्यकता छ?
अब हामीले अरूको नयाँ करिकुलममा हामीले इन्टर्नसिप भनेर राखेका छौँ, होइन? त्यो इन्टर्नसिपले त्यो फुलफिल त गर्छ, होइन? किनभने उनीहरू फोर्थ इयर पुगेपछि इन्डस्ट्रीमा गएर काम गरेपछि इन्डस्ट्रीको एक्सपिरियन्स त सेयर गर्छ, तिनीहरूले पाउँछ पनि, होइन? नपाउने होइन, इन्डस्ट्रीको चाहिँ ग्यापले त्यहाँबाट पनि फुलफिल गर्छ। तर इन्डस्ट्रीले के पनि के गर्नु पऱ्यो भन्दाखेरि पास आउट हुनुसाथ एकैचोटि रेडिमेड त हुँदैन नि, होइन? उनीहरूलाई 1-2 महिना ट्रेनिङ त दिनु पऱ्यो, ट्रेनिङ पिरियडमा त राख्नु पऱ्यो नि। परीक्षण काल त भने जहाँ पनि हुन्छ नि।
तर एउटा चिज चाहिँ म
अनि यहाँ यो प्रब्लम के छ भन्दाखेरि इन्डस्ट्रीले चाहिँ रेडिमेड चाह्यो भने त्यो रेडिमेड चाहिँ अब फेरि उनीहरू 3 महिना काम गरेपछि फेरि पर्फेक्ट भएर निस्कन्छ फेरि। 3 महिना गाह्रो हो, 3 महिनापछि एक वर्षपछि अनि त्यही काम गरेर अनि अर्को ठाउँ अर्को कम्पनीमा चेन्ज गरिहाल्दो रहेछ कि।
अब ट्रेन गरायो, बनायो, होइन? अनि त्यसपछि त्यो ट्रेन भइसकेपछि फेरि के भन्छ, अब मैले त के भन्ने गरिरहेको छु भने अहिले तिमीलाई पढ्नको लागि सिक्नको लागि पनि पैसा पनि तिर्ने, अनि खुवाउने पनि, अनि पढ्न पनि दिने, रिसर्च पनि गर्न दिने, अनि तिमी अलिकति जाने भइसकेपछि अनि फेरि के भन्छ उडेर जाने।
अर्को अर्को कम्पनीमा जाने, होइन? अब त्यो त होइन, जो मान्छे नै हो नि, जहाँ राम्रो अपर्च्युनिटी पाउँछ जान त खोजिहाल्छ नि, होइन? त्यो त डाइनामिक प्रोसेसै भयो नि त, होइन? राम्रो ठाउँमा जस्तै मैले अब टेलिकमकै मेरो विद्यार्थीहरू छन्, सर अब यो टेलिकममा काम गरेछु एउटै काम रहेछ जहिले पनि भन्छ कि, अनि म चाहिँ अब योभन्दा बढी सिक्ने कामै छैन, त्यही भएर म यो युएस जान्छु, कतै नयाँ सिक्नलाई जान्छु भन्छ कि तिनीहरू, होइन? एउटै काम पनि भइरहेको हुनसक्छ। तर हाम्रो विद्यार्थी पास आउट भएपछि तिनीहरूलाई गाह्रो भनेको 3 महिना हो, राम्रो पढ्ने बेला 3 महिना, 2-3 महिना चाहिँ गाह्रो रहेछ, पछि आएर त्यो 2-3 महिना क्याच गर्दो रहेछ कि त्यो इन्डस्ट्रीमा, पछि एक वर्षमा त पर्फेक्ट भएर निस्कँदो रहेछ त्यो।
त्यो गर्दा युनिभर्सिटी र टेक्नोलोजी इन्डस्ट्री बिचको जुन ग्याप छ त्यो इफेक्टिभ हिसाबमा के हो त?
होइन, अब इन्डस्ट्री होइन, इन्डस्ट्री र युनिभर्सिटीको कोलाबोरेसन हुनुपर्छ।
त्यसको मोडल के हो त?
एकचोटि हामीले के गरे भन्दाखेरि हिस्टोरिकल कुराहरू होइन, हामीले चाहिँ टियुमा इन्डस्ट्री र एकाडेमिक कोलाबोरेसन गर्ने भने इलेक्टिभ तपाईँले लिन आउनुहोस्, इन्डस्ट्रीको कोर्स लिन आउनुहोस् भनेर भनेको करिकुलम बनाउन पनि आयो, तर पढाउन आउने पनि कोही पनि आइदिएन।
ए।
समस्या भयो नि त त्यहाँनिर, होइन? ठुल्ठुलो कुरा मात्र गएर हुँदैन, त्यहाँबाट आएर पढाइ पनि दिनु पऱ्यो नि त, होइन? अनि त्यो समस्या भयो। अनि पछि सिलेबसै हामीले चेन्ज गर्नु पऱ्यो। भएको कुरा गरेको, यो हिस्टोरिकल इन टियुकै कुरा गरेको मैले, भएको कुरा भएको। अनि इन्डस्ट्रीको मान्छेहरू पढाउने नआइदिएपछि त अनि कसरी हुन्छ? ठुल्ठुलो कुरा मात्र गरेर हुँदैन। त्यस कारण मेरो विचारमा इन्टर्नसिपले पनि यो प्रब्लम सल्भ गर्छ। अर्को चाहिँ उनीहरूलाई 1-2 महिना चाहिँ ट्रेन चाहिँ गराउनुपर्छ आफ्नो फिल्डमा। उनीलाई ट्रेन भनेको मतलब मेन्टर राम्रो बसेर कामहरू गराउने, अलिकति उनीहरूलाई सुपरभाइज राम्रो गरिदिने क्या। त्यति सुपरभाइज गरिदिएपछि उनीहरूले क्याचअप गरिहाल्छ कि।
अहिलेको जेनेरेसनले चाँडै
झन् गर्छ, गर्छ, अहिले राम्रो भइरहेछ।
अहिले चाहिँ राम्रो छ।
राम्रो छ।
हजुरले हेर्दाखेरि
अहिलेको यङहरू, यङ जेनेरेसनहरू होइन, अलिकति डाइनामिक छ, किनभने अब धेरै कुराहरू आजकल इन्टरनेटमा गुगलमा यसो सब जे पनि पढ्न पाउँछ नि, सिकिन्छ तिनीहरूले, होइन? अब एआईले गर्दाखेरि धेरै टुल्सहरू छन्, धेरै कुराहरू आफै अपडेट पनि हुन्छ नि के।
अब यही त अहिले AI, data science, cyber security तथा अब भनौँ न यो क्लाउड कम्प्युटिङ जस्तो विषयलाई चाहिँ नेपालको एजुकेसन सिस्टममा कसरी इन्टिग्रेसन गर्न सकिन्छ त? यसलाई कसरी चाहिँ
अब कोही कोहीले त अब एआईको मास्टर र ब्याचहरू पनि खोलेछ नेपालमा, होइन? अब कोही कोहीले चाहिँ अब डाटा साइन्सको मास्टरै छ, हाम्रो पुल्चोकमा पनि छ हाम्रो, होइन? इभन अब टियुमा छन्, केयुमा, अरू ठाउँमा पनि छन्, थुप्रै ठाउँमा यस्तो कोर्सहरू आइसके नै, होइन? अब त्यो पनि एउटा भयो। अनि अरू चाहिँ हाम्रो बीमा पनि त्यो कुरा इलेक्टिभको रूपमा हामीले अफर गर्छौँ, होइन? इलेक्टिभको रूपमा अफर गरेर त्यो खालको उनीहरूलाई
हाम्रो टियुमा पनि छ दाइ?
टियुमा पनि छ, टियुमा डाटा साइन्स छ नि त हाम्रो। डाटा साइन्स मास्टरै छ, डाटा साइन्सको मास्टर म्याथमेटिकल साइन्सले चलाउँछ। हाम्रो आइओएमा पनि, इन्जिनियरिङमा पनि छन्, कम्प्युटर इन्जिनियरिङमा स्पेसलाइज छ डाटा साइन्स।
एआई नै छ?
एआई त छैन। एआई चाहिँ हामीले अहिलेसम्म टियुमा चाहिँ हामीले स्पेसल भनेर खोलेको छैन, तर अरू युनिभर्सिटीले खोलेको छ। तर एआई हामीले चाहिँ इलेक्टिभ रूपमा पढाउँछौँ त।
जस्तो अब यो बजवर्डै हो, होइन? एआई भन्छ अहिले, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। त्यसै गरेर चाहिँ अब यो धेरै कुराहरू चाहिँ आएको छ। मैले एउटा एपिसोड पनि गरेको छु त्यसमा एआई सम्बन्धी नै, के भन्छ, इनडेप्थमा हाम्रो मनोजजी, उहाँसँग चाहिँ के भन्छ यता
मनोज।
शाक्य।
मनोज शाक्य केयुको।
केयुको, होइन? उहाँसँग गर्दाखेरि उहाँले धेरै कुराहरू बुझाइदिनु भएको छ। तर अब म एआईको भन्दा पनि आज चाहिँ बढी मोरओभर चाहिँ हजुरको जुन यो एक्सपिरियन्सकै बारेमा, किनभने अहिले अब टेक्नोलोजी र एआईको बारेमा बुझ्नको लागि चाहिँ वाट्सएप, के भन्छ यो च्याट जिपिटी, एआईको टुलहरू युज गरेर, ग्रोक युज गरेर सबै चिज त देख्न सकिन्छ।
च्याट जिपिटी।
तर पनि अब हजुरको जुन जुन एक्सपिरियन्स छ यत्रो वर्ष चाहिँ यहाँनिर हजुरले पहिला पढाउँदाखेरि र अहिले पढाउँदाखेरिको डिफ्रेन्सेस चाहिँ तपाईँले के पाउनुभयो?
मैले अब सुरुमा पढाउँदाखेरि अब चक डस्टर युज गरेको थिएँ, होइन? याद छ नि तपाईँलाई, होइन? अनि क्लासरुमबाट निस्केपछि पाइन्टभरि चकै चक, लुगाभरि चकै चक हुन्थ्यो, होइन? अनि पछि मार्कर आयो हेर्नुहोस्।
अनि प्रोजेक्टर पनि एलसिडी प्रोजेक्टर पनि कहाँ थियो र पहिला, होइन? पहिला चाहिँ ओभरहेड प्रोजेक्टर थियो कि त्यो प्लास्टिकको पेपरमा हामी लेखेर पढाउँथ्यौँ, होइन? होइन? अनि हुँदा हुँदा पावर पोइन्ट सुरु भयो, होइन? पावर पोइन्टबाट पढाउनु, एलसिडी प्रोजेक्टर। अहिले त अब स्क्रिनै आइसक्यो नि, होइन? अब स्क्रिन आउँदा आउँदा अब त म त क्लासमा कुनै पनि पेन, म कुनै चक डस्टर बोकेर, मतलब कुनै मार्कर सार्कर बोकेर जाने, म स्लाइड बनाउँछु, स्लाइडबाट पढाउँछु। अनि तर इन्टरनेट एक्सेस चाहिँ हुनु जरुरी छ, होइन? क्लासमा अब विद्यार्थीलाई बढी डिस्कसनमा हामीले बढी फोकस गर्नुपर्छ। कुनै टपिक्स दियो, त्यहीँ डिस्कसन गरायो, होइन?
हजुरले इन्टरनेटको एक्सेस चाहिँ, इन्टरनेट कति कति केबिपिएस अथवा एमबिपिएस कहाँबाट, कति ब्यान्डविड्थबाट सुरु गर्नुभयो?
सुरुमा त अब खै धेरै कम थियो मेरो, होइन? मैले ठ्याक्कै याद त भएन, होइन? धेरै कम थियो, होइन? अब घर
मैले आइएसपी गर्दाखेरि 32 बाई 30 केबिपिएस ब्यान्डविड्थ।
त्यस्तै होला। मैले त अब पहिला त डायल अप त गर्ने, डायल एउटा फोनै बिजी हुन्थ्यो, होइन?
त्यही हो,
डायल अपबाट सुरु गर्थेँ नि त्यो बेला। त्यो बेला त अलिअलि सुरु भएको थियो नि त, होइन? पछि आएर त्यति होइन, त्यति हामीले गुगलमा त्यति सर्चै गर्दैनौँ, लाइब्रेरीमै गएर, होइन, कापीभरि नोटै लेख्थेँ नि त। अनि विद्यार्थीलाई नोटै लेखाउँथेँ नि त। विद्यार्थी नोटै चाहिने नि त्यो बेला, होइन? जसले टिचरले नोट लेखायो, टिचर राम्रो पनि हुन्थ्यो पहिला। अब त्यो चलन त गयो नि, होइन? पहिले त क्लासमा त नोटै लेखाउँथ्यो नि त। अब 1 घन्टा पढाउनलाई त नोट बोकेर गयो भने 1 घन्टा जान्छ नि। अहिले त्यो पढाउनु भनेको 20-25 मिनट हो। किन अब नोट नलेखाएपछि त त्यही डेलिभर गर्नलाई त टाइम धेरै लाग्दैन। अब डिस्कसनमा बढी फोकस गर्ने बाँकी टाइममा। त्यो पनि बढी नलेज उनीहरूले गेन गर्छ नि त। अब मैले आउटकम बेसमा हामीले बढी पढाउनुपर्छ भन्नु खोजेको। होइन? अब बिस्तारै टेक्नोलोजी चेन्ज भयो अहिले। अब बिस्तारै अब सबै कुराहरू विद्यार्थीले त हेर्न चाह्यो भने त जे पनि पाउँछ नि। सबै नोट, युट्युब सबै छ नि अहिले। तर हामीले त्यसलाई अब प्र्याक्टिकल ओरिएन्टेडमा कहाँनिर युज हुन्छ, कसरी युज हुन्छ भन्नु पऱ्यो नि त अब, होइन? त्यो कुराहरूमा फोकस हुनु।
मैले
What is this भन्ने कुरा पढाएर काम छैन अब।
मैले पनि त्यही भन्छु दाइ, अहिले हजुरको जुन एक्सपिरियन्स चाहिँ सेयर गर्ने हो, रादर देन चाहिँ कन्टेन्ट बेसमा भन्दा पनि कन्टेक्स्ट बेसमा चाहिँ के भन्छ, पढाउनु पऱ्यो भन्ने कुरामा चाहिँ बढी फोकस हुनु पऱ्यो भने। अब यो कन्टेन्ट र कन्टेक्स्टको कुरा गर्दाखेरि कन्टेन्ट त अब तपाईँको धेरै चिज त छ, होइन?
अलि धेरै भइसक्यो नि अब। कन्टेन्ट त
कन्टेक्स्ट चाहिँ तपाईँलाई चाहिँ भनौँ, त्यो जुन अहिले हजुरले सेयर गर्नुभएको पास्ट एक्सपिरियन्स, अब चकबाट, चकको चाहिँ दुनियाँबाट अहिले चाहिँ तपाईँको पिपिटी स्लाइड।
पिपिटीबाट अहिले अब त के आयो? अर्को पेन के भन्छ त्यसलाई?
Touch pen.
Touch pen आइसक्यो बोर्डमा, होइन? टच पेनबाट अब बोर्डमै लेखेर पढाउन सक्ने भयो, होइन? कति चेन्ज भयो भने नि, कति 3 दशकमा ल तपाईँले भनेको, होइन? कति वर्षमा कति चेन्ज भयो टेक्नोलोजी हेर्नु त, होइन? टेक्नोलोजी धेरै चेन्ज भयो नि त अब, भयो नि त।
राम्रो चेन्ज भएको छ। अब यहाँ अर्को सेसनमा जान्छु दाइ म। डिजिटल डिभाइड र यो जुन रुरल कम्युनिटिज यो टेक्नोलोजीहरू एक्सेस गर्दाखेरि हामी चाहिँ यहाँ अब चकदेखि भनौँ अब स्लाइड लेख्ने बोर्डसम्म पुग्यौँ, तर अझ पनि चाहिँ यो डिजिटल डिभाइड चाहिँ ठुलो छ भन्ने कुरा।
त्यो त पक्कै छ नि, अहिले पनि खारेलै छ नि, होइन?
त्यो
किनभने हाम्रो रुरल एरिया र हाम्रो एरियामा त धेरै फरक छ नि, होइन? त्यहाँ पढे अझ हामी आइसिटीको लिट्रेसी त अझै कमजोर छ नि, होइन? रुरल एरियामा त अझै पेनिट्रेसन भएकै छैन नि।
अब त्यसलाई कसरी कम गर्न सकिन्छ?
अब त्यसलाई गर्नुको लागि त अब गभर्मेन्टले त्यस्तो खालको पोलिसी ल्याएर जहाँ रुरल एरियामा, होइन, यो कम्प्युटरहरूको ज्ञानहरू दिनु पऱ्यो नि, होइन? अब अस्ति हामीले सुर्खेतमा धेरै ठाउँमा चाहिँ यो साइबर सेक्युरिटीको अवेरनेसहरू कार्यक्रम पनि गरेँ। म नासको प्राज्ञ पनि भएकोले, होइन, त्यसको कोअर्डिनेसन पनि गरिरहेको भएर हामीले त्यस्तो खालको, होइन, दुर्गम क्षेत्रमा गएर ट्रेनिङहरू दिइरहेको छौँ कि आइसिटीको। अब त्यस्तो खालको अवेरनेस कार्यक्रमहरू चलाउनु पऱ्यो कि एटलिस्ट, होइन? जस्तै अब कोरियामा पनि गाउँ गाउँमा पहिला ई गभर्मेन्ट त्यतिकै डेभलप भएको होइन, गाउँ गाउँको मान्छेहरू त्यो एकदम ओल्डरदेखि लिएर धेरै ओल्डरलाई पनि कम्प्युटर सिकाएको छ कि तिनीहरूले। कम्प्युटर रुरल एरियाको मान्छेलाई कम्प्युटर सिकाएर त ई गभर्मेन्ट राम्रो भयो नि त, सक्सेसफुली। अब हाम्रो पनि रुरल एरियामा यो कम्प्युटर आइटीको बारेमा ज्ञान दिनु जरुरी छ कि तिनीहरूलाई, अवेरनेस, होइन? आइटीले के गर्छ, कसो गर्छ, कसरी सेक्युरिटीलाई तपाईँले चाहिँ हेर्ने हो, होइन? साइबर सेक्युरिटी सबै कुराहरू सिकाउनु जरुरी छ। त्यस कारण गभर्मेन्टको पोलिसीमा यो चाहिँ, होइन, आइटीको लिट्रेसीलाई अगाडि बढाउनलाई चाहिँ स्पेसल पोलिसी चाहिँ चाहिन्छ कि। अब हामी काठमाडौँको मात्र हेरेर त भएन नि त, होइन? हाम्रो अर्बन एरिया मात्र हेरेर भएन, रुरल एरियामा पनि बढी से बढी फोकस गर्नु पऱ्यो, जहाँ चाहिँ आइटीको राम्रो पहुँच पुगेको छैन, इन्टरनेटहरू इन्फ्रास्ट्रक्चर पनि बनाइदिनु पऱ्यो, इन्टरनेट राम्रो पहुँच पुऱ्याइदिनु पऱ्यो, होइन?
अर्बन एरिया।
त्यसपछि त सिकिहाल्छ नि।
अनि अर्को एउटा जस्तो चाहिँ मलाई के भनिरहेको छ भने, not only अब यो अहिलेको चाहिँ ट्यालेन्टेड IT प्रोफेसनलहरू चाहिँ अब यो भनौँ विदेश जाने क्रम बढिरहेछ, ब्रेन ड्रेन भइरहेछ भन्ने कुरा छ, होइन? यो ब्रेन ड्रेन विदेश जान रोक्नको लागि चाहिँ अहिलेको स्टुडेन्टलाई हजुरले के भन्छ भन्नु एउटा हुन्छ नि मोटिभेसन, म लिडर, म पनि त विदेश गएर आएको हो, म त विदेशबाट नेपालमै आएर चाहिँ मैले काम गरिरहेको छु, कन्ट्रिब्युट गरिरहेको छु भन्ने खालको हो कि हजुरले ल तिमीहरू अब नेपालमा केही पनि छैन, जाऊ तिमी।
अब दुईवटा कुरा भन्छु। एउटा कुरा आइसिटी भनेको, कम्प्युटर भनेको ग्लोबल हो क्या, ग्लोबलाइजेसन हो। त्यो चाहिँ नेपालको लागि मात्र काम गर्ने भन्ने होइन, होइन? त्यो संसारको जहाँ पनि काम गर्न सक्ने हो। तर के गर्नु पऱ्यो, त्यो गएको मान्छेले नेपालको लागि चाहिँ सोचिदिनु पऱ्यो नि त। त्यहाँ बस्नु भएन, नेपालमा त्यो कम्पनी बिस्तारै बिस्तारै यहाँ डाइभर्ट गरेर ल्याउनु पऱ्यो नि त। जस्तै कुनै हाई लेभलको कम्पनीमा काम गर्न गयो भने त्यो कम्पनीको सर्टेन पोर्सन ब्रान्च चाहिँ नेपालमा ल्याउनु खोज्नु पऱ्यो क्या। जस्तै इन्डियाको चाहिँ त्यस्तो भयो नि त, इन्डियामा चाहिँ ठुल्ठुलो माइक्रोसफ्ट दुनियाँ ल्यायो नि त। कसले ल्यायो भने त्यहाँ हाई लेभलको काम गर्ने मान्छेले ल्यायो नि। अनि ब्रान्च ल्याएपछि त यहीँ भयो। अनि मेरो साथीभाइ थियो इन्डियाको, अनि तिम्रो अमेरिकामा नबस्ने किन आयो भने म त आफ्नै देशमा बस्छु नि, मेरो आफ्नै देशमा मजाले फ्यामिलीसँग बस्न पाइरहेछ, माइक्रोसफ्टमै काम गर्न पाइरहेछ, होइन? मैले डु गरेँ तर यो कम्पनी त यहीँ आयो, सजिलो भयो नि त। हामीले पनि त्यस्तो खालको वातावरण बनाउनु पऱ्यो। र अब हामीले चाहिँ बाहिरको देशको लागि चाहिँ पोलिसीगत रूपमा उनीहरूसँग कुरा गरेर त्यस्तो कम्पनी नेपालमा इस्टाब्लिस गरिदियो भनेर भन्नु कि। त्यसको लागि चाहिँ अब नेपाल सरकारले गर्नुपर्ने पोलिसीहरू, होइन, त्यसको लागि चाहिँ के के चाहिन्छ त्यो त मिलाइदिनु पऱ्यो नि त, होइन? बाहिरको हाई लेभलको कम्पनी यहाँ ल्याएपछि त यहीँ काम गर्न पायो नि त, होइन? त्यही हिसाब त्यस्तो वातावरण चाहिँ बनाउनु पऱ्यो नि त, होइन?
अहिले पनि त तपाईँको भन्न कति चाहिँ आउटसोर्स रिलेटेडको कामहरू चाहिँ नेपालमा नभए होइन, गरिरहेको छ, राम्रै जिडिपीमा हाम्रो कन्ट्रिब्युसन भएको छ।
गरिरहेछ।
खालि के छ भने तपाईँको त्यो जुन फाइनेन्सियल पैसाहरू ल्याउँदाखेरिको एउटा ब्याङ्कको पोलिसी अनुसारले चाहिँ कति ठाउँमा चाहिँ अब्सट्याकलहरू छ, होइन? त्यो चिजले गर्दाखेरि मात्रै अलि ट्रेन्ड। अब यो मैले हजुरलाई यो किन सोधिरहेको छु भने हजुरले त प्र्याक्टिकली एकदमै के भन्छ स्टुडेन्टसँगै नजिकै बसेर काम गरिरहेको कारणले गर्दाखेरि उहाँहरूको माइन्डसेट अहिलेको नयाँ जेनेरेसनको भनौँ, अब जेनजी भनौँ अथवा तिनीहरूको उहाँको माइन्डसेटलाई त हजुरले चाहिँ के भन्छ इभ्यालुएसन गर्दाखेरि बुझ्दाखेरि चाहिँ कस्तो खालको देखिन्छ?
काम गरिरहेको
उनीहरू विदेश जान्छु भन्ने खालको देखिन्छ कि होइन म नेपाल
होइन, नेपालमा गर्छु भने पनि धेरै छन्, तर हाम्रो स्यालेरी पनि कम भयो नि धेरै, होइन? धेरै स्यालेरी कम छ नि त हाम्रो, होइन? हाम्रो चाहिँ एउटा बुझ्नुपर्ने नि त, अब यहाँ चाहिँ एउटा एउटा फ्यामिलीलाई कति पैसा चाहिन्छ महिनामा भनेको त्यो पनि त एनालाइसिस गर्नु पऱ्यो नि त। स्यालेरी एउटा कमै हो, अब त्यही सेम काम बाहिर गयो भने 3-4 टाइम्स बढी आउँछ, होइन? अनि मान्छेहरू बाहिर जाँदैन नि त। अनि त्यो स्यालेरी पनि त पुग्ने गरेर दिनु पऱ्यो नि त, स्यालेरी दिनु राम्रो हुनु पऱ्यो, त्यो अनुसार इन्फ्रास्ट्रक्चर दिनु पऱ्यो, फेसिलिटी दिनु पऱ्यो। अनि हामी ठुल्ठुलो कुरा मात्र गरेर पनि हुँदैन नि त अब, होइन? त्यही तपाईँलाई थाहा, तपाईँ त्यही फिल्डको मान्छे। अब हाम्रै मान्छे बाहिर जाँदाखेरि त्यसले 4-5 लाख कमाउँछ, नेपालमा 1 लाख पनि कमाउँदैन, 1 लाख पनि स्यालेरी हुँदैन, कसरी बस्छ त अनि?
मैले पनि त्यही भनेको छु।
होइन, त्यसमा स्यालेरी एउटा गभर्मेन्टले चाहिँ बढाउनुपर्छ। अहिले त्यो यो गभर्मेन्टले चाहिँ, नयाँ गभर्मेन्टले चाहिँ एउटा सोच्नुपर्छ क्या, त्यो साधारण परिवारलाई कति चाहिन्छ मिनिमम पैसा, होइन? नेपाल काठमाडौँमा बस्ने र कुनै ठाउँमा बस्नेलाई, अनि स्यालेरी बढाइदियो भने त्यो अनुसार इन्फ्रास्ट्रक्चरहरू फेसिलिटी पनि त दिनु पऱ्यो नि त। अनि त नेपालमा बसिहाल्छ नि, किन बाहिर जान्छ? आफ्नो देशमा बस्नु छोडेर बाहिर जान्छ त कोही? यहीँ पायो भने जान्छ, जाँदैन नि।
र हजुरले चाहिँ because of त्यो जुन फेसिलिटी, त्यो जुन रिनेमेसन, त्यो जुन के भन्छ इन्फ्रास्ट्रक्चरको चाहिँ अब पूर्वाधारहरू चाहिँ बनेको सबै चिज भएको कारणले गर्दाखेरि बाहिर जाने ट्रेन्ड बढेको। यदि त्यही भयो भने चाहिँ नेपालमै हामी
नेपालमा बसिहाल्छ, होइन? अब कोही त अब म यहीँ गर्छु जति भए पनि भने पनि हुन्छन्, होइन? अब यहाँ बस्यो भने 3-4वटा चाहिँ काम गर्नुपर्ने हुन्छ एक एकजना मान्छेले। अब त्यहाँ बाहिर भने एउटै कामबाट पुग्यो, अब त्यति नै स्यालेरी यहाँ दिएर राखी बस्नु खोज्यो भने त किन बाहिर जान्छ? जान्छ र यहाँ आफ्नै देशमा अपर्च्युनिटी पायो भने जान्छ र जाँदैन?
त्यो चिज गर्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब मलाई लागेको एउटा पोलिसी नै स्ट्रङ हुनु पऱ्यो त्यसको लागि, होइन? अनि गभर्मेन्टले चाहिँ अब त्यस्तो खालको इन्डस्ट्री यहाँ खोलिदिनु पऱ्यो कि इन्डस्ट्री।
हजुरले भन्नुभएको थियो नि, बाहिरको विदेशी चाहिँ नेपालमा चाहिँ एफडिआई ल्याउनको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ बनाएको छैन, त्यो पोलिसीले गर्दा रोक्या हो?
पोलिसी नै हो नि त्यो। पोलिसी नेपालको चाहिँ अब केही न केही त कमजोर भएर त नआयो होला नि त, होइन? केही न केही त छ नि। अनि त्यस कारण चाहिँ नेपालमा चाहिँ अब बाहिरको कम्पनीलाई चाहिँ welcome गर्नलाई पोलिसी त बनाउनु पऱ्यो नि त, परेन? पोलिसी प्लान whatever, होइन? त्यस्तो खालको एक्सन प्लानहरू त चाहियो नि त। उनीहरूलाई welcome गर्नलाई त के फेसिलिटी दिनु पऱ्यो, त्यतिकै आउँछ त? सेक्युरिटीदेखि लिएर सबै कुरा चाहियो नि त।
जस्तो हाम्रो त कीर्तिपुरमा अरे यो पनौतीमा त त्यत्रो इन्फ्रास्ट्रक्चर बनेर अनि त्यहाँ चाहिँ काम गर्ने भनेर चाहिँ
त्यहाँ त पहिलाको तपाईँलाई थाहा चाहिँ छ नि, मै आफ्नो धुलिखेल जाँदाखेरि त्यो बेलाको पनौती जाँदाखेरि मलाई दिनभरि चाहिँ लाग्यो। अहिले त राम्रो, अहिले त ट्रान्सपोर्टेसन त्यो प्रब्लम छैन। अनि मान्छे जान आउनलाई नि त्यत्रो टाइम लागेपछि त्यो फेरि त्यो बेला लोड सेडिङको प्रब्लम पनि थियो एउटा, दुई तिनवटा कारणले गर्दाखेरि त्यहाँ राम्रो नभएको हो। तर अब मेरो विचारमा चाहिँ धेरै टाढा पनि गर्नु हुँदैन कि, कम्पनीहरू नजिक नजिक जहाँ चाहिँ एकदम चाँडै पुग्ने, लोकेसन ओरिएन्टेड, होइन, सजिलैसँग एक्सेस हुने, ट्रान्सपोर्टेसन हुने ठाउँमा चाहिँ हामी बनाउनुपर्छ। त्यो एउटा चाहिँ प्रब्लम। अब डाटा सेन्टर पनि मलाई चाहिँ पहिला त्यही पनौतीमा बनाऊ भनेर भन्दै थियो, रिक्वेस्ट गरेको थियो धेरैचोटि, मैले चाहिँ स्किपै गरेको थिएँ। एउटा प्रोजेक्ट त फेल भयो, फेरि डाटा सेन्टर त्यहाँ ल्याएपछि अर्को फेलर हुनसक्छ भनेर मैले चाहिँ एकदमै स्ट्रङली सिंहदरबारमै राख्नुपर्छ भनेर, सिंहदरबार स्ट्रङ पनि भयो, सेक्युरिटी पनि भयो, त्यस कारण मैले त्यो चाहिँ कुरा गरेकै हो त्यो।
ए, मतलब अब इन्फ्रास्ट्रक्चरमा नेपालको कन्टेक्समा अब हामीले के बनाउनुपर्छ अझ?
अब हामीले नेपालको इन्फ्रास्ट्रक्चर भनेको मेन अब इन्फ्रास्ट्रक्चरमा कम्युनिकेसन इन्फ्रास्ट्रक्चर राम्रै चाहियो, होइन? कम्युनिकेसन इन्टरनेट फेसिलिटी राम्रै दिनु पऱ्यो। त्यो अनुसार अब इन्फ्रास्ट्रक्चर भनेको इन्फ्रास्ट्रक्चरलाई सक्सेस बनाउने के हो त? इलेक्ट्रिसिटी पनि राम्रो हुनु पऱ्यो, अनि स्मार्ट सिटी त बनाउनु पऱ्यो, स्मार्ट हाइवेहरू, बाटोघाटो पनि त राम्रो हुनु पऱ्यो नि त। खालि इन्टरनेट मात्र राम्रो बनाएर त हुँदैन, त्यहाँ पुग्नलाई सजिलो पनि त बाटो बनाउनु पऱ्यो। त्यस कारण मतलब चाहिँ स्मार्ट सिटीको कुरा एकचोटि कन्सेप्ट आएको थियो नि त। स्मार्ट सिटी हुनलाई खालि बाटो मात्र राम्रो भएर स्मार्ट हुने होइन, सबै कुरा स्मार्ट हुनु पऱ्यो कि, होइन? त्यो त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर, हाइवेदेखि लिएर बाटोघाटो सबै कुरा राम्रो हुनु पऱ्यो, इलेक्ट्रिसिटी, होइन, इन्टरनेट फेसिलिटी, अनि ह्युमन रिसोर्स त्यसमा सपोर्ट गर्ने त्यस्तो खालको। अनि पोलिसी चाहिँ त्यसमा मेरो विचारमा पोलिसी यसको लागि छुट्टै किसिमको बनाएर अगाडि बढाउँछ।
जस्तो छ त, त्यो कार्यान्वयन त हुन सकेन दाइ, किन हुन सकेन?
अनि मैले यही कुरामा पहिलाको पनि मलाई बोलाएको थियो, मन्त्रीले बोलाउँदाखेरि मैले भनेको तपाईँले एआईको सेन्टर, एआई सेन्टर खोल्नुहुन्छ, एनआइटिसी त्यत्रो अगाडिको चाहिँ 2002मा इस्टाब्लिस भएको, दरबन्दी चाहिँ जम्मा एउटा दुईवटा दरबन्दी छ, होइन? संस्था मात्र खोलेर भयो भने अब ई गभर्मेन्टको संस्था खोल्यो, फेरि दरबन्दी त राख्नु पऱ्यो नि त, होइन? बरु सबै IT हेर्ने एउटै संस्था भए पुग्छ क्या। दरबन्दी चाहिँ बनाउनु पऱ्यो, दरबन्दी चाहिँ पर्फेक्ट चाहियो नि त, चाहिएन? दरबन्दी चाहिँ छैन, नयाँ नयाँ संस्था मात्रै खोल्ने, दरबन्दी नदिने, अनि त्यसरी कहाँ कसरी सक्सेस हुन्छ? त्यस कारण यो चाहिँ कमजोर भयो।
जस्तो हजुरलाई नै, ल हजुरलाई नै दियो अरे, होइन? हजुरलाई चाहिँ डिजिटल ट्रान्सफर्मेसन एउटा रोड म्याप बनाउने जिम्मेवारी दियो भने हजुरले चाहिँ के केलाई प्रायोरिटी गरेर कसरी चाहिँ यो क्षेत्र?
अब यो रोड म्याप मलाई दियो भने त मैले इन्फ्रास्ट्रक्चर नै पहिला, होइन, इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, त्यसको लागि अब ह्युमन रिसोर्स बनाउनु पऱ्यो, ह्युमन रिसोर्सलाई पनि अब सोच्नु पऱ्यो, होइन? मैले तिनवटा कुरालाई फोकस गर्छु। एउटा चाहिँ एप्लिकेसन स्ट्रङ बनाउनु पऱ्यो, होइन? अर्को चाहिँ IT platform त राम्रो बनाउनु पऱ्यो, IT प्लेटफर्मको डाटा सेन्टरदेखि लिएर त्यसलाई चाहिने अनि त्यसपछि प्लेटफर्म सबै कुराहरू बनाउनु पऱ्यो। अनि अर्को चाहिँ कम्युनिकेसन इन्फ्रास्ट्रक्चर राम्रो बनाउनु पऱ्यो नि त। IT सेक्टरमा कुराहरू गर्दाखेरि अर्को चाहिँ अब बाटोघाटो सबै त्यहाँ पुग्ने ठाउँमा त्यो पनि त चाहियो नि, स्मार्ट सिटीहरू बनाउनु पऱ्यो, स्मार्ट रोडहरू हुनु पऱ्यो, सबै कुरा स्मार्ट नै बनाउनु पऱ्यो नि, होइन? त्यसरी
जस्तो अस्ति एउटा कुरा निस्किरहेको थियो नि त, हाम्रो आफ्नै चाहिँ सेटेलाइट हुनु पर्यो, आफ्नै चाहिँ के भन्छ त्यो चाहिँ डेभलप हुनु पर्यो भन्ने छ। त्यो के रिक्वायरमेन्ट हो हाम्रो लागि चाहिँ?
होइन, हाम्रो लागि त आफ्नो देशको लागि त आफ्नै सेटेलाइट भयो भने राम्रो भयो नि त, सेक्युरिटीको हिसाबले मात्रै चाहियो नि त, होइन? एक्सेस, इन्टरनेट एक्सेस सबै कुराको लागि, इन्फर्मेसन लिनलाई त हुनु पऱ्यो नि त। अब अझ चाहिँ हाम्रो मोबाइल डाटा सेन्टरहरू चाहियो, होइन? त्यो जहाँ पनि उठाएर लाने त चाहियो नि त। के भएर अब जस्तै अर्थक्वेक आयो के भने त्यो डाटा सेन्टरलाई त उठाएर एक ठाउँबाट अर्को ठाउँमा लान सक्ने भयो, डाटा त प्रोटेक्सन भयो नि त। मोबाइल डाटा सेन्टर पनि बनाउनु पर्छ हामीले, होइन? त्यस कारण आफ्नै सेटेलाइट हुन बेस्टै भयो नि त, कम्युनिकेसनको हिसाबले, अरू हिसाबले त इन्फ्रास्ट्रक्चर डेभलप हुन सेक्युरिटीको हिसाबले।
सेटेलाइट त अब अहिलेको कन्टेक्समा कति ठाउँमा चाहिँ तपाईँको भनौँ हामीले अब जियो, लियो, मियो भन्छ, होइन? अब पछिल्लो चरण चाहिँ लियोमा स्टारलिङ्कले जुन काम गरिरहेछ, अनि स्टारलिङ्क चाहिँ नेपालमा आउने भनेर चाहिँ जुन प्रोसेसमा थियो, त्यो पनि हामीले चाहिँ यहाँ ल्याउन सकेन। हजुरलाई त्यसमा चाहिँ
मलाई त्यति थाहा त भएन, होइन? तर अब यो बाहिरको कम्पनीहरू पनि ल्याउनु त पऱ्यो नि, परेन? ल्याउनु त पर्छ नि, पऱ्यो, ल्यायो भने कमसेकम यहाँको जब पनि त अपर्च्युनिटी पायो, अनि हाम्रो इन्फ्रास्ट्रक्चर पनि त राम्रो डेभलप हुन्छ नि त, होइन र? त्यस कारण त्यति मलाई थाहा त छैन, त्यसो भए पनि त्यो ल्याउँदा राम्रै हो होला जस्तो लाग्छ मलाई।
जस्तो अब अघि पनि भने माइक्रोसफ्ट, गुगल, यो फेसबुक जस्तो अर्गनाइजेसनहरू चाहिँ, अनि अहिले फेरि एउटा चाहिँ ठुलो डाटा सेन्टरको चाहिँ कुराहरू आइरहेछ।
आइरहेछ।
अब त्यो डाटा सेन्टर चाहिँ अब कतिको, अब जस्तो त्यो डाटा सेन्टर आएर मात्रै पुगेन, त्यो डाटा सेन्टरलाई भन्न युज, त्यो डाटा सेन्टरमा अप्टिमम युटिलाइजेसन गर्ने हो भने चाहिँ त्यहाँ कन्टेन्ट पनि क्रिएट हुनु पर्यो। अब अर्को कुरा चाहिँ जस्तो हामी एआईमा कुरा गरिरहेछौँ, एआईको लागि चाहिँ जिपियु चाहिन्छ भनेर।
चाहिन्छ, चाहिन्छ।
होइन, अब त्यो जिपियु चाहिँ के भन्छ भनौँ अफोर्डेबल गर्न सक्ने इन्भाइरोमेन्ट हो कि होइन, त्यसलाई हजुरले कसरी हेर्नु भएको छ त्यसलाई चाहिँ?
होइन, त्यो एआईलाई राम्रो इम्प्लिमेन्ट गर्नलाई त हामीलाई त स्ट्रङ कम्प्युटिङ इन्फ्रास्ट्रक्चर बनाउनै पऱ्यो नि त, होइन? त्यसको लागि त गभर्मेन्टले चाहिँ त्यस्तो खालको चाहिँ इन्भेस्ट त गर्नै पऱ्यो नि त, होइन? ह्युज सुपर कम्प्युटरदेखि लिएर, होइन, त्यस्तो खालको कम्प्युटिङ पावरहरू भएको कम्प्युटर ल्याउनु पऱ्यो। इन्फ्रास्ट्रक्चर, त्यसले इन्फ्रास्ट्रक्चर चाहिँ इन्भेस्ट नगरिकन कसरी एआई इम्प्लिमेन्ट हुन्छ? हुँदै हुँदैन त। एआई इम्प्लिमेन्ट गर्नलाई फास्ट कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्नलाई त चाहिहाल्यो नि त। त्यस कारण त्यसमा चाहिँ गर्नै पर्छ त्यो कुराहरू है। त्यस कारण इन्फ्रास्ट्रक्चरमा सर्भरहरू एकदम स्ट्रङ हुनु पऱ्यो, होइन? त्यो चाहिँ चाहिन्छ हामीलाई।
अब हजुरको के भन्छ भनौँ, अब हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ है। यो चाहिँ अलिकति इन्ट्रेस्टिङ र अनि यो सेगमेन्ट चाहिँ हामीले ऱ्यापिड फायर राउन्ड भन्छौँ। त्यो ऱ्यापिड फायर राउन्डमा चाहिँ अलि एकदम सटिक एन्सर, एउटा दुइटामा एउटा चुज गर्ने त्यस्तो खालको एन्सर हो यो चाहिँ, होइन?
ल, ठिक छ।
यो चाहिँ इन्ट्रेस्टिङ, होइन?
ठिक छ, ठिक छ।
लामो उ नगरिकन यसमा हजुरलाई अब क्वेसन्स के छ भने एआई वा ह्युमन इन्टेलिजेन्स? हजुरलाई एआई चाहिँ वा अथवा ह्युमन इन्टेलिजेन्स, दुइटामा एउटा, कुन चाहिँ इन्टेलिजेन्स?
ह्युमन इन्टेलिजेन्स।
चाहियो कि हजुरलाई चाहिँ के भन्छ एआई चाहियो?
एआई भनेको टुल्स हो, ह्युमन इन्टेलिजेन्स नै स्ट्रङ हुनु पऱ्यो नि त।
क्लाउड वा ट्रेडिसनल इन्फ्रास्ट्रक्चर?
क्लाउड इन्फ्रास्ट्रक्चर चाहियो नि त्यसको लागि।
ओके। इनोभेसन वा पोलिसी?
पोलिसी स्ट्रङ हुनु पर्यो, त्यसपछि इनोभेसन पछि पोलिसी आउनु त भएन, तर पोलिसी नै स्ट्रङ हुनुपर्छ पहिला।
ओके, अनि रिसर्च वा इन्टरप्रेनरसिप?
रिसर्च विश्वविद्यालयको लागि रिसर्चै हो, होइन? अब रिसर्च पछि इन्टरप्रेनरसिपमा त्यो कन्भर्ट त गर्नु पऱ्यो, रिसर्च गरेको लागि त कन्भर्ट गर्नु, त्यसमा रिसर्च पहिला हुनुपर्छ मेरो।
ओके। स्मार्ट सिटी वा स्मार्ट भिलेजेस?
स्मार्ट सिटी नै, स्मार्ट सिटी नै हो। स्मार्ट सिटी भने चाहिँ भिलेज त सिटीमा कन्भर्ट भइहाल्छ नि बिस्तारै।
अनि त्यसपछि तपाईँको साइबर सेक्युरिटी वा कन्भिनियन्स?
साइबर सेक्युरिटी स्ट्रङ हुनु पऱ्यो। सेक्युरिटी स्ट्रङ हुनुपर्छ।
अनि अर्को छ तपाईँलाई डिजिटल नेपाललाई एक शब्दमा, डिजिटल नेपाललाई एक शब्दमा भन्नु पऱ्यो हजुर।
डिजिटल नेपाल भनेको अब सबै कुराहरू कम्प्युटराइज बेसमा, होइन, इलेक्ट्रोनिक बेसमा सर्भिसहरू हामीले पाउनु पऱ्यो क्या, जनताले पाउने, होइन? डिजिटल नेपाल भनेको त्यो डिजिटल नेपाल बनाउनलाई त ई-गभर्नमेन्ट स्ट्रङ हुनु पऱ्यो। त्यस कारण हामीले गभर्मेन्टले दिने सर्भिस सबै कुराहरू के हुनु पऱ्यो त, आइसिटी टुल्स युज गरेर, होइन, इफिसियन्ट इफेक्टिभ बनाउन सक्नु पऱ्यो, त्यही हो।
अब लामो एन्सर भयो। छोटोमा दाइले लिडरसिपलाई एक शब्दमा।
लिडरसिप भनेको के भन्दाखेरि लिडरसिपलाई हामी कसरी व्याख्या गर्छौँ भन्दाखेरि त्यसले चाहिँ आफूले काम गर्ने होइन कि अरूलाई काम गराउने भन्छौँ क्या लिडरसिप, होइन? आफू पर्फेक्ट हुने होइन कि, होइन, आफू जाने पनि नजाने जस्तो गरेर अरूलाई चाहिँ काम डेलिभर, अरूलाई गर्न दिने, त्यसलाई त्यो चाहिँ गुड लिडरसिप हुन्छ हेर्नुहोस्।
ओके। अब नेपालको सबैभन्दा ठुलो डिजिटल च्यालेन्ज चाहिँ के? नेपालको सबैभन्दा ठुलो डिजिटल अथवा डिजिटाइजेसन
च्यालेन्ज भनेको इम्प्लिमेन्टेसनै च्यालेन्ज हो कि, इम्प्लिमेन्टेसन च्यालेन्ज र अनि त्यो अनुसार काम गर्नु पनि पऱ्यो नि त, होइन? काम चाहिँ हाम्रो गरेको छैन कि, काम नगरेकै हो। त्यसको लागि चाहिँ ह्युमन रिसोर्सदेखि लिएर फेसिलिटीहरूदेखि लिएर सबै कुराहरू दिनुपर्छ त्यो डिजिटाइजेसन जुन तपाईँले भन्नुभयो।
जस्तो अब यसैमा दाइले मैले अलिकति सोधेँ, हाम्रो ह्युमन रिसोर्सहरू नेपालको चाहिँ अलि अल्छी छ भनेर भन्छ कि, कामै गर्दैन त्यो, खालि अब त्यो अफिस टाइममा पनि गएर बाहिर गएर चाहिँ बदाम खाएर बस्छ।
होइन, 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 त्यो होइन। मैले अघि भने नि, ह्युमन रिसोर्सलाई मोबिलाइज गर्नलाई उनीहरूलाई खुसी पार्नु पऱ्यो नि। मान्छेलाई खुसी पारेपछि काम गर्छ। उनीहरू खुसी नै छैन, घर गयो भने टेन्सन, बाहिर गयो भने टेन्सन बनायो भने कहाँबाट गर्छ ल भन्नुहोस् त। त्यसको के हो, त्यसको मेन फ्याक्ट भनेको स्यालेरी नै कम हो, होइन? त्यस कारण त्यसलाई पुग्ने गरेर दिएपछि अनि त देशको लागि उसले काम गर्ने त गर्छ नि, खुसी भएर गर्छ, खुसी दिनु पऱ्यो क्या मेन, उसलाई टेन्सन हुने बनाउनु भएन नि त।
अब एउटा इमर्जिङ टेक्नोलोजी जसले नेपाललाई बदल्न सक्छ।
अब इमर्जिङ टेक्नोलोजी एआई नै भयो अहिले, होइन? एआई र cloud computing, cloud governance, AI governance चाहिँ इफेक्टिभ हुनु पऱ्यो अब।
अब एउटा अनलाइन लर्निङ वा ट्रेडिसनल क्लासरुम, हजुरले कुन चाहिँ चुज?
अब अहिलेको समयमा अनलाइनै ठिक छ अब ट्रेडिसनलमा
है, दौडिरहनु परेन। अर्को छ हजुरलाई चाहिँ यो वामा है, स्टार्टअप वा गभर्मेन्ट प्रोजेक्ट, कुन चाहिँ स्टार्टअप चाहिँ रुचाउनुहुन्छ कि वा गभर्मेन्ट प्रोजेक्ट चाहिँ रुचाउनुहुन्छ हजुरले?
अब स्टार्टअप प्रोजेक्ट भनेको सुरु गर्ने भयो अहिले, होइन? सुरुको प्रोजेक्ट भन्दा अब गभर्मेन्टको भइरहेको प्रोजेक्टलाई नै राम्रो इम्प्लिमेन्ट गर्नु पऱ्यो भयो भने देश चाहिँ अगाडि बढ्छ नि त, होइन? अब सबै स्टार्टअप मात्र भएर के गर्ने, गभर्मेन्टको प्रोजेक्टलाई नै राम्रो इम्प्लिमेन्ट गर्न सक्यो भने त हाम्रो देशको एउटा धनी पनि हुन्छ, इम्प्लिमेन्टेसन राम्रो पनि हुन्छ नि त्यसले गर्दाखेरि।
यसमा अर्को छ दाइ, डाटा वा इन्फ्रास्ट्रक्चर? डाटा चाहियो कि हजुरलाई इन्फ्रास्ट्रक्चर चाहियो?
अहिले त डाटा एकदम चाहिन्छ। डाटा नभइकन केही पनि हामी एनालाइसिस गर्न सक्दैन। एआईको लागि पनि डाटै चाहियो नि त, कसरी एनालाइसिस गर्छ?
एआईको सबैभन्दा ठुलो अपर्च्युनिटी के हो त?
एआईले प्रिडिक्सन गर्नेमा सजिलो भयो नि त सबै कुराहरू, होइन? अब जस्तै हेल्थदेखि लिएर, होइन, तपाईँको डिसिसनहरू गर्नेदेखि लिएर, होइन, अब जस्तै तपाईँले अहिले आँखा जाँचाउनु गयो भने के हुन्छ, त्यहाँ मेसिनमा बस्ने एउटा ल्याबको व्यक्ति बसेको हुन्छ होइन, उसले केही पनि गर्ने, तपाईँलाई यसो राखिदिन्छ, सबै एआईबाट रिपोर्ट निस्कन्छ। त्यहाँ साइन त डाक्टरको त्यहाँ साइन हुन्छ नि, त्यो चेक पनि गर्न सक्दैन नि त्यहाँ।
अब अर्को एउटा छ दाइ, हजुर चाहिँ के भन्छ मतलब बिहान उठेर पढ्ने खालको चाहिँ व्यक्ति हो कि लेट नाइटसम्म पढ्ने खालको व्यक्ति?
म चाहिँ अलिक राति चाहिँ बस्छु, कहिले 11-12 बजीसम्म पनि कहिले बस्छु। बिहान चाहिँ म चाँडै उठ्छु फेरि। मेरो 4, 5, 6 बजे त निद्रा खुलिसकेको हुन्छ, म कम सुत्छु त्यो चाहिँ।
ए, अब अर्को एउटा कुरा, जस्तो तपाईँले मैले अघि सोधेको थिएँ हजुरलाई दाइ, हजुरलाई चिया कि कफी भनेर सोधेको थिएँ, हजुरले चाहिँ त्यो दुइटै एन्सरमा चाहिँ जे भए पनि हुन्छ भनेको छु। हजुरको प्रिफर के हो, चिया हो कि कफी हो?
मलाई चाहिँ टी चाहिँ मनपर्छ ल, त्यो चाहिँ हो।
ओके, त्यो टी नै हाल्छ हामी।
होइन, अब तपाईँको अब पाहुना आएपछि अब यो भनेर भन्न चाहिँ अप्ठ्यारो हुन्छ नि त होइन।
ओके।
अब रेस्टुरेन्ट गएपछि ए ल्याउ भन्छ, अब पाहुना आएपछि के हुन्छ त, तपाईँ पनि म कहाँ आएपछि जे छ त्यो ल्याऊ हुन्छ नि त होइन। पाहुना आयो भने यो ल्याऊ ल्याऊ भन्नु त मिलेन, त्यही हिसाबले भनेको मैले खास।
होइन, यो व्यक्तिगतमा गएको चाहिँ हामी सोधे मात्रै हो हजुरलाई होइन।
होइन, मैले रियालिटी कुरा गरेको होइन। तपाईँलाई मैले पाहुना बोलाएपछि तपाईँले के भन्छ घरमा, हजुर तपाईँ कहाँ के छ त्यो खाने हो भनेर भन्नुहुन्छ नि त होइन।
राइट, हाम्रो बाबु त्यही हो है।
हाम्रो त्यही हो नि त।
अब अर्को चाहिँ तपाईँ किताब पढ्न रुचाउनुहुन्छ कि तपाईँले युट्युब अथवा लर्निङ अरू टेक्नोलोजी?
मैले अहिले त किताब मैले छोडेँ, किताबभन्दा मलाई इलेक्ट्रोनिक वेबाटै पढ्छु म आजकल है।
एउटा हेबिट
तर के छ भन्दाखेरि अब कुनै इम्पोर्टेन्ट भयो म प्रिन्ट गर्छु, फेरि प्रिन्ट गरेर पढ्छु।
ओके,
त्यो अलिकति कम्प्युटरमा पढ्नलाई गाह्रो छ, तर खोज तलास चाहिँ कम्प्युटरमै गर्छु, गुगलमै।
जस्तो एउटा जुन तपाईँको हेबिटले तपाईँलाई सफल बनायो, यो हेबिटले चाहिँ मैले सफल
हेबिट भनेको हार्डवर्किङ हो कि, एउटा हार्डवर्किङ हो, डेडिकेटेड हुनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ मान्छे पक्का हुनुपर्छ, त्यही हो। पक्का भनेको नेपाली
बोलीको पक्का, व्यवहारको पक्का, व्यवहारको पक्का हुनुपर्छ।
व्यवहार पक्का हुनु पऱ्यो, टाइम म्यानेज गर्नुपर्छ एउटा।
जस्तो लिडरसिपमा हुन पनि एउटा क्वालिटी के हो लिडरसिपमा चाहिँ एउटा
मैले अघि पनि भने लिडरसिप भनेको आफूले गर्ने होइन कि अरूलाई गराउने हो होइन। उसले अनि लिडरसिप हुनलाई के गर्नु पऱ्यो, आफू पहिला राम्रो हुनु पऱ्यो नि त, त्यो विषयको ज्ञाता हुनु पऱ्यो, क्वालिटी हुनु पऱ्यो।
जस्तो तपाईँसँग चाहिँ भएको एउटा स्किल अहिलेको युवाहरूले चाहिँ के भन्छ सिक्नुपर्ने।
मैले टाइम म्यानेज गर्ने भनेको छु, टाइम म्यानेज गर्ने अनि त्यो अनुसार काम चाहिँ गर्नुपर्छ होइन। जस्तै तपाईँको टाइम लाइन अनुसार त गर्नु पऱ्यो नि त होइन।
हो, भने चाहिँ त्यो एउटा स्किल चाहिँ त जुन अहिलेको युवाहरूले चाहिँ मेरो आइडियल पर्सन चाहिँ सुवर्ण शाक्य हो भनेर भन्यो भने चाहिँ तपाईँले ल अब एउटा टाइम म्यानेज भन्यो, त्यसपछिको दुईवटा चाहिँ तपाईँले भनिदिनु पऱ्यो,
टाइम म्यानेज चाहिँ गर्नुपर्छ, टाइम म्यानेजमेन्ट अनि हार्डवर्किङ होइन गर्नै पऱ्यो। अनि टाइममा चाहिँ टास्क कम्प्लिट गर्नुपर्छ कि डेलिभर गर्नु पऱ्यो, त्यही हो।
डेलिभरी गर्नु पऱ्यो। ओके।
गफले त चल्दैन।
तपाईँको सबभन्दा चाहिँ फेलरको एक्सपिरियन्स के हो? तपाईँले कसरी चाहिँ कुन कुन चिजमा म चाहिँ फेल भएर यो चिज चाहिँ मैले सुधारेँ भनेर भन्नुभयो भने हजुरको फेलरको एक्सपिरियन्स कहाँ कहाँ तपाईँ फेल हुनुभयो? किनभने सक्सेसको त सबैले स्टोरी चाहिँ भनिहाल्छ, ए यस्तो यस्तो भनेको छ, अब त सक्सेस त भइसकेको छ तपाईँ होइन, त्यसमा कसैको दुई मात्रै छैन। हामीले हजुरलाई चाहिँ के भन्छ 3 दशकको चाहिँ व्यक्तित्व जुन लिडरसिपको क्वालिटी र अनि यहाँसम्म आइपुग्दाखेरि फेलर मैले यो कारणले गर्दाखेरि म फेलर भएको, फेलरको चाहिँ के भन्छ धेरै जसो भन्छ नि तपाईँको फेलर चाहिँ सक्सेसको पछाडि चाहिँ के भन्छ नजानु, फेलरको जुन जुन किसिमको चाहिँ के भन्छ एक्सपिरियन्स छ त्यो फेलरको एक्सपिरियन्स चाहिँ सेयर सिक भनेर चाहिँ अब हामीले पढ्दाखेरि त्यस्तो चिजहरू पढिरहेको थियौँ।
खोइ मलाई त अब मेरो
हजुरको फेलरको एक्सपिरियन्स र त्यसबाट चाहिँ अहिले सिक्नुपर्ने यो यो चिजमा मैले चाहिँ मेरो कमी कमजोरी भयो, मैले गर्दै जाँदाखेरि कति ठाउँमा मैले ठोक्कर खाएँ चाहिँ अब यो चिज चाहिँ मैले सिकेँ अथवा सिक्नुपर्ने चाहिँ अहिलेको यङ जेनेरेसनले भन्यो भने चाहिँ
एउटा कुरा के छ भन्दाखेरि फेलर भनेको अब जे कुरा पनि आफूले काम गरेपछि मात्रै त्यसलाई चाहिँ सबै कुरा भन्नुपर्ने रहेछ कि, गरिसकेपछि मात्र पहिले भन्नु नआउने रहेछ जे कुरा पनि। त्यो सक्सेस नहुनु पनि सक्छ नि होइन, सक्सेस भएपछि मात्र चाहिँ हल्ला गर्न राम्रो हो, पहिला हल्ला चाहिँ गर्नु हुँदैन रहेछ कि।
हो गर्ने हो राम्रो।
एउटा चाहिँ त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो, कम बोल्ने तर काम चाहिँ बढी फोकस गर्ने अनि सक्सेस हुन्छ त्यो।
ओके। कम बोल्ने काम पनि गर्ने। तर अझ मेरो हजुरलाई अब मैले अझ बुझाउन सकिनँ क्या हो, जस्तो मेरो एक्सपिरियन्समा म पनि फेलर हो। मैले हेटौँडामा पहिलो आइएसपी गरेँ, त्यो पहिलो आइएसपी चाहिँ म मेरो प्रोजेक्ट फेल भयो। त्यो बेलामा मलाई थाहा थिएन कि के भन्छ यो स्टार्टअप भन्ने शब्द पनि थिएन। अब त्यो बेलामा हामीले स्टार्टअप गराएर रहेछ, स्टार्टअप त 80-90% त फेल हुँदो रहेछ होइन। त्यो बेलामा अब आइएसपी गर्ने भने त हेटौँडामा पहिलो आइएसपी गर्दाखेरिको त्यो एक्सपिरियन्स त के थाहा, जोस जाँगर थियो, दौडा दौडै थियो। एउटा डायलग चाहिँ सेटअप गरेर नगरपालिकामा डायलग सेटअप गरेर आउँदाखेरि आँखाभरि गभरि आँसु बोकेर हो मैले त ठुलै एचिभमेन्ट गरेँ भनेर आयौँ।
तर कोसिस गर्दा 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 नभएपछि त्यो प्रोजेक्ट फेलर भएर बन्दै गर्नु पऱ्यो। भनेपछि त्यो एउटा चाहिँ मेरो चाहिँ एक्सपिरियन्स चाहिँ के भन्छ भन्न जहिले पनि म भन्छु, म सक्सेस होइन, मैले धेरै ठाउँमा मैले फेलरको चाहिँ एक्सपिरियन्स गरेको छु भन। अब चाहिँ मैले त्यो फेलरको एक्सपिरियन्स चाहिँ गर्नु नपरोस् भनेर इच एन्ड एभ्री एक्टिभिटिजहरूमा चाहिँ मेरो चाहिँ अब त्यो के भन्छ नि, अब भन सावधान भएर काम गरिरहेको छु। हजुरसँग त्यस्तै खालको फेलर एक्सपिरियन्सहरू चाहिँ
मेरो त्यस्तो खालको मलाई थाहा भएन त्यस्तो। म त त्यस्तो फेलर भएको चाहिँ छैन होइन। अब फेलर भनेको पोलिटिकल्ली फेलर भएको चाहिँ देखेको छु, त्यति हो, अरू त त्यस्तो छैन। मेरो आफ्नो चाहिँ आफ्नो हार्डवर्कले चाहिँ अगाडि बढेकै छु म होइन, तर पोलिटिकल्ली फेलर चाहिँ भएको छु, त्यो चाहिँ हो।
अर्को एउटा चाहिँ अब रिस्क वा स्टेबिलिटी?
रिस्क नै इम्पोर्टेन्ट हो नि त होइन, रिस्क अनुसार अगाडि बढ्नु पऱ्यो, रिस्कलाई चाहिँ मिटिगेसन गरेर अगाडि बढ्नु पऱ्यो नि त हामी।
हजुर यदि प्रोफेसर नभएको भए के हुनुहुन्थ्यो होला सायद?
अब एउटा इन्जिनियर भएर बस्ने हो कि होइन, प्रोफेसनल।
डक्टर, प्रोफेसनल, प्रोफेसर
नभएको भए इन्जिनियर भएर बस्ने होला होइन। त्यो अब एकाडेमीमा कामै नभए त इन्जिनियर त होला नि, इन्जिनियर भएर त आफ्नो प्रोफेसनमा बस्ने होला नि त।
अब यो नेपालको डिजिटल फ्युचरलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, नेपालमा चाहिँ स्कोप छ डिजिटल फ्युचर, किनभने हाम्रो ह्युमन रिसोर्सहरू अहिलेका यङहरू धेरै नै राम्रो छन्। अहिले नयाँ जेनेरेसनहरू अपर्च्युनिटी पनि पाइरहेको छ, अहिले धेरै कुराहरू अपर्च्युनिटी छ हरेक कुरामा, अरू नभए पनि होइन राम्रो मैले स्कोप चाहिँ देखेको छु। किनभने हामी कहाँ फ्युचरमा त्यो सफ्टवेयर डेभलपमेन्टदेखि लिएर होइन, अरूभन्दा पनि सफ्टवेयर डेभलपमेन्टतिर अलिक बढी फोकस चाहिँ हामी गर्न सक्छौँ नेपालमा। त्यस्तो खालको ब्रेनी मान्छेहरू छ, एआईलाई इम्प्लिमेन्टेसन गर्ने नेपालको ब्रेन त छ नि हाम्रो, त्यसलाई युटिलाइज गरेर हामी सफ्टवेयर डेभलपमेन्ट सेक्टरमा अनि एआई इम्प्लिमेन्टेसनमा, अरू चाहिँ अब टेक्निकल इम्प्लिमेन्टेसनमा हामी बढी फोकस गर्न सक्छौँ सफ्ट स्किलमा, हार्डभन्दा पनि।
छ।
किन हार्डमा हाम्रो त्यति होइन इन्फ्रास्ट्रक्चर त्यति देशमा त त्यस्तो कम्पनी छैन, तर सफ्टवेयर त घरमा बसेपछि काम गर्न सकिन्छ नि होइन, त्यस्तोमा चाहिँ बढी फोकस गरे हुन्छ, त्यसमा स्कोप चाहिँ देखेको छु मैले।
अब अन्तमा तपाईँको विचारमा टेक्नोलोजीको यो वास्तविक उद्देश्य के हो? केवल मोडर्नाइजेसन र इकोनोमिक ग्रोथ वा समाजलाई एउटा इन्क्लुसिभ इम्पावरमेन्ट तथा अपर्च्युनिटी ड्रिभन बनाउने माध्यम हो? कुन चाहिँ माध्यम हो भन्नुहुन्छ हजुरले?
टेक्नोलोजी भन्दाखेरि मैले एउटा लाइनमा भन्दा क्वालिटी अफ लाइफ बनाउने हो क्या हाम्रो, क्वालिटी अफ लाइफ छोटकरीमा त्यो सबै छोडेर मैले क्वालिटी अफ लाइफ हो कि हाम्रो। त्यसले अब टेक्नोलोजीले क्वालिटी अफ लाइफ त बनाइदिन्छ नि होइन। अब तपाईँले विचार 30 वर्ष अगाडि तपाईँले बिजुलीको पैसा तिर्नलाई कहाँ जानुपर्ने हुन्थ्यो भन्नु त?
लाइन लाग्नुपर्ने हुन्थ्यो,
दौडादौड गर्नु पर्थ्यो होइन, त्यही ठाउँमा जानु पर्थ्यो। अहिले त जानु यो अहिले त अनलाइन हामी सबै गर्न सक्छौँ नि त। मान्छेको लाइफ त चेन्ज भयो नि त भएन। अब क्वालिटी लाइफ भन्दैमा हेल्थको कुरा आउँछ फेरि, हेल्थलाई बिगार्ने त गर्नु भएन नि त। तर आइटीले गर्दाखेरि हेल्थ पनि त बिग्रिरहेछ नि होइन, सोसल लाइफ नै बिग्रेको छ, सोसल होइन, सोसल लाइफ पनि त बिग्रेको सुन्नुभएछ नि तपाईँले होइन।
बिग्रिरहेछ।
सोसल मिडियाहरू त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नु पऱ्यो हामीले। भन्दाखेरि अब IT सेक्टरले चाहिँ हाम्रो क्वालिटी अफ लाइफ बनाउँछ, तर त्यसमा चाहिँ हेल्थ सेक्टर बिग्रिने, लाइफको मान्छेको लाइफै बिग्रिने काम चाहिँ हामीले त्यसलाई कसरी प्रिकसन गर्ने, त्यसलाई अवेरनेस गर्ने काम चाहिँ हामीले त्यसलाई चाहिँ गर्नुपर्छ मेरो विचारमा।
अब अन्तिममा आइसकेको छ। अब अस्मिता अथवा तपाईँहरूको केही कुरा छ भने सरलाई सोध्नु सक्नुहुन्छ है। यो चाहिँ अब मैले जे जाने जे बुझेँ उहाँसँग चाहिँ अब अरू इन्भाइरोमेन्टमा पनि इन्भल्भमेन्ट भइरहेको कारणले गर्दाखेरि अब कुरा त मसँग अरू पनि छ, धेरै कुराहरू मैले उहाँलाई सोध्न सक्ने छ। अब उहाँसँगको अब 30 दशक के भन्छ 3 दशकको 30 वर्षको जुन एक्सपिरियन्स छ, हामीले यो एक घन्टैमै सबै चिज राख्न त सक्दैनौँ। तर पनि अब जसरी उहाँले भन्नुभएको कुराहरूलाई हामीले हेर्ने हो भने चाहिँ अब एक्सपिरियन्सै सेयर हो यो चाहिँ हाम्रो चाहिँ हजुरसँग भएको कुराहरूको चाहिँ एक्सपिरियन्स सेयर गर्ने नै भन्ने कुरा गर्छु। अब यो जुन डिजिटल टक पोडकास्टमा हजुरले अब भनौँ यहाँ आउँदै गर्दाखेरि यो डिजिटल टक नेपालमा म एउटा चिज चाहिँ भन्छु भनेर चाहिँ आउनु भएको छ, कुनै चाहिँ बिर्सिनु भएको छ भने त्यो चिज राख्नको लागि मैले रिक्वेस्ट गरेँ। र अहिलेको यो नयाँ जेनेरेसनलाई अब के भन्छ जुन ब्रेन ड्रेन अथवा मसल ड्रेन भन्छौँ हामी, बाहिर गइरहेको छ। अब मिडल इस्टतिर चाहिँ मसल ड्रेन हुन्छ, यता अब डेभलप कन्ट्रीतिर चाहिँ ब्रेन ड्रेन भइरहेछ होइन। त्यो चाहिँ अब नेपालमै अथाह अपर्च्युनिटी छ भनेर चाहिँ हजुरले भन्ने खालको वातावरण चाहिँ के हो, कसरी चाहिँ भन्नुहुन्छ?
होइन, अब मेन कुरा चाहिँ अब बाहिर जाओस्, गरोस्, सिकोस्, तर टेक्नोलोजी ट्रान्सफर गर्नु पऱ्यो कि त्यो टेक्नोलोजीलाई नेपालमा ल्याउनु पऱ्यो नि त होइन। बाहिर गएर बाहिरै पुऱ्याउनु त होइन नि होइन, तर टेक्नोलोजीलाई नेपाल ल्याएर त्यहाँको इकोनोमीलाई चाहिँ हाम्रो नेपालमा सार्न सक्नु पऱ्यो कि, त्यही हो ट्रान्सफर्मेसन गर्न सक्नु।
ट्रान्सफर्मेसन।
त्यो भयो भने त हाम्रो देश अगाडि बढिहाल्यो नि त, होइन? त्यसरी यङ पिपलले इन्डस्ट्री खोलिदियो भने त समस्या हुँदैन।
छ केही क्वेसन्स? होइन?
छैन।
दाइ, अब यस्तो छ, अब यो हजुर यहाँसम्म आइदिनु भयो, होइन? मैले हजुरसँग सिक्नुपर्ने कुराहरू, हाम्रो टिमले सिक्नुपर्ने कुराहरू धेरै छ, तर पनि अब यो 1 घन्टाको बसाइमा सबै चिज चाहिँ इन्क्लुड हुन सकेन। तर पनि मैले के सिकेँ भने लिडरसिप भनेको आफू मात्रै होइन, अरूलाई काम गराउन सक्ने वातावरण बनाउनु पर्यो, एउटा चिज त्यो।
एप्रिसिएट गर्न
एप्रिसिएट गर्न सक्नु पर्यो। अर्को हजुरसँग मैले चाहिँ के भन्छ, कन्क्लुजनमा आएँ भने हार्डवर्क चाहिँ एकदमै हुनुपर्छ।
हुनुपर्छ।
होइन, हार्डवर्क बिना अरू केही एचिभ हुँदैन भन्ने कुरा।
हाम्रो अर्को उखान छ नि, कर्म। कर्म राम्रो गर्नुपर्छ कि। कर्म भएपछि, कर्म बलियो भएपछि भाग्य बलियो हुन्छ।
बलियो हुन्छ।
कर्म भनेको स्ट्रङ भएपछि त्यो सधैँको लागि हुन्छ क्या। अब क्षणिक भएर त भएन। त्यस कारण हार्डवर्क नै इम्पोर्टेन्ट हुन्छ।
हार्डवर्क इम्पोर्टेन्ट भयो। अब त्यो सँगसँगै मैले अर्को कुरा सिकेको हजुरसँग भनेको डिसिप्लिनको कुरा आयो।
हो, डिसिप्लिन हो।
होइन? तपाईँले भन्नुभएको कुरामा मैले यहाँ अलिकति कन्क्लुजन गरेँ र अब प्रविधि मैत्री हुनु पर्यो। नेपालको कन्टेक्स्टमा चाहिँ हामी सबैले आगामी यात्राहरू चाहिँ जुन डिजिटलको जर्नीमा हामी गइरहेछौँ भने अब एउटा चिज मैले अर्को हजुरकोबाट भन्न के पाएँ भने हामीमा केही कमी कमजोरी छ, त्यो भनेको चाहिँ भन्न फाइनेन्सियलको जुन अलिकति प्रब्लमहरू छ, त्यसलाई चाहिँ अब रिसोर्सको क्रममा हामी काम गर्दै जाँदाखेरि त्यो चिज चाहिँ हामी एचिभ गर्न सकेनौँ भन्ने कुरा छ।
फाइनेन्सियल
त्यो चिजको चाहिँ हामी कसरी चाहिँ एचिभ गर्ने, हामी सबै कलेक्टिभ हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। मैले यसलाई आजको रूपमा चाहिँ हजुरसँग जुन बसाइ छ, त्यो बसाइको लागि चाहिँ यहाँसम्म आएर टाइम दिनुभयो दाइले, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फेरि पनि कुनै समय मिल्यो भने हामी फेरि यो बस्ने बाचाका साथ आज बिदा लिन्छौँ।
ल, thank you very much है। तपाईँलाई विशेष धन्यवाद, यहाँ बोलाएर मलाई यसो, होइन, तपाईँसँग छलफल गर्ने मौका दिनुभयो। सबै टिमलाई धन्यवाद है मेरो।
ल।
हस्, Thank you.
thank you दाइ। हस्।